ओके, ल अब फोटो इन्टरप्रेसन भनेको के हो त है? What is photo interpretation है? फोटो इन्टरप्रेसन भन्ने कुरो छ है त। यो शब्द हेर्दाखेरि पनि तपाईँले के बुझ्नुहुन्छ भने फोटो इन्टरप्रेसनदेखि नै यसको लिटरल मिनिङ, फोटो भनेको तपाईँले जुन चाहिँ खिचेको फोटो, ड्रोनदेखि खिचेको अथवा अनम्यान्ड एरियल भेहिकलदेखि चाहिँ अथवा एयरक्राफ्टदेखि खिचेको है। अब पुरानो जमानामा त अब हिस्ट्री हेर्दाखेरि चाहिँ
सर, आवाज आइरहेको छैन सर।
आवाज आएको छैन?
आइरहेको छ हाम्रोमा त।
आइरहेको छ सर।
ल, हजुरको स्पिकर चेक गर्नु ल है त। ओके, अब पुरानो समयमा चाहिँ के छ भने चाहिँ हट एयर बलुनदेखि हुँदै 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 हेलिकप्टर हुँदै अहिले चाहिँ के छ भने चाहिँ अनम्यान एरियल भेहिकल है, जुन चाहिँ पहिलाको समयमा अलिकति हट एयर बलुनदेखि चाहिँ पैसा पनि लाग्थ्यो अनि स्लो पनि हुन्थ्यो। त्यसपछि चाहिँ अब विभिन्न माध्यम हुँदै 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 हेलिकप्टरदेखि पनि खिच्न लाग्यो है। हेलिकप्टरदेखि खिच्दाखेरि चाहिँ के छ, एक्सपेन्सिभ हो तर टाइमली भयो। तर अहिलेको हकमा चाहिँ के छ भन्दाखेरि चाहिँ ड्रोन आइसक्यो। 3-4 लाख रुपियाँको ड्रोनले पनि अहिले चाहिँ सुपर फास्ट काम गर्ने प्रविधि आइसक्यो अब है। त्यो कारणले चाहिँ अब पहिलादेखि पनि बढी युजमा थियो, अब अहिले पनि झन् यस्तो सजिलो सस्तो भयो भने चाहिँ झन् बढी चाहिँ के छ, युज भइरहेको छ है। अब त्यहीदेखि आएका फोटोहरू हेरेर है, त्यो फोटोलाई इक्जामिन गरेर अथवा त्यसको एनालाइसिस गरेर चाहिँ त्यहाँमा भएको अब्जेक्टहरू चाहिँ क्लियरली आइडेन्टिफाई गर्ने प्रोसेस नै के हो, फोटो इन्टरप्रेसन हो है त। ओके, जुनसुकै इमेजदेखि पनि के छ भनेपछि त्यहाँ भएको अब्जेक्टहरू आइडेन्टिफाई गर्ने प्रोसेसलाई नै के भनिन्छ, फोटो इन्टरप्रेसन भनिन्छ। ओके, त्यहाँ भएको इमेजहरूलाई चाहिँ के छ, के त्यहाँ भएको त्यसमा भएको इमेजदेखि चाहिँ के छ, डिटेलहरू निकाल्ने, त्यसलाई नै के भन्छ, फोटो इन्टरप्रेसन चाहिँ भन्ने गरिन्छ। ओके, टाइममा जोइन गर्नु है त। तपाईँ टाइममा जोइन गरेपछि मलाई यसरी एप्रुभ गरिराख्नुपर्छ मिटमा, त्यही भएर। ओके, अब यसको लिटरल मिनिङ डेफिनेसन हेर्दाखेरि अब डेफिनेसन आफ्नै हुन्छ होइन। अब एउटा डेफिनेसन छ, it is a systematic examination and analysis of photographic images that is from the aerial photographs or the satellite image to identify, describe, classify and evaluate the objects and the features on the earth surface. अब यसले भनेको अघि कुरा हो है, त्यो फोटोग्राफिक ग्राफिक इमेजलाई चाहिँ के छ, इक्जामिन गरेर र एनालाइसिस गरेर चाहिँ त्यो अब्जेक्ट के रहेछ है, त्यो अब्जेक्ट के रहेछ पत्ता लगाउने, त्यसको बारेमा थप डिस्क्रिप्सनहरू पत्ता लगाउने अनि त्यसलाई क्लासिफाई गर्ने, त्यो कुन क्याटेगोरीमा पर्छ भन्ने चिजहरू पत्ता लगाउने चिज नै के हो, फोटो इन्टरप्रेसन हो है त। ओके है, in photogrammetry photo interpretation complements metric analysis by providing the qualitative information. Okay, यो भनेको तात्पर्य चाहिँ के हो भनेपछि चाहिँ तपाईँहरूको सर्भेङहरू, अब यो त एरियल सर्वे नै भयो, तपाईँ त्यो फोटोग्रामेट्रिक इमेजदेखि पनि कुनै पनि चिजको चाहिँ के छ, लम्बाइ चौडाइहरू त नाप्न सक्नुहुन्छ नि, टुडीमै त हुन्छ है, होइन, टुडीमै इमेज हुन्छ, त्यसमा चाहिँ लेन्थ ब्रेडहरू त पत्ता लगाउन सकिन्छ। त त्यो चाहिँ भनेको चाहिँ मेट्रिक एनालाइसिस भयो अथवा क्वान्टिटेटिभ एनालाइसिस, त्यसमा चाहिँ के छ, सर्टेन डाइमेन्सन सर्टेन त्यसको भ्यालुहरू चाहिँ पत्ता लगाउनुहुन्छ। तर चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब यो फोटो इन्टरप्रेसनले चाहिँ के गर्छ भने त्यो मेट्रिक एनालाइसिस जुनमा चाहिँ तपाईँको लम्बाइ चौडाइहरू पत्ता लगाउनु भएको थियो, लेन्थ ब्रेडहरू पत्ता लगाउनु भएको थियो, त्यसलाई चाहिँ के छ भनेपछि चाहिँ क्वालिटेटिभ इन्फर्मेसनहरू पत्ता लगाउँछ। अब क्वालिटेटिभ इन्फर्मेसन भनेपछि कस्तो भनेपछि त्यसले चाहिँ के आइडेन्टिफाई गर्छ नि, यो फिचर्स चाहिँ के हो भनेपछि चाहिँ यो फिचर चाहिँ बाटो हो, यो फिचर चाहिँ के हो, नदी हो भनेर चाहिँ के छ पत्ता लगाइदिन्छ। त्यही चिज नै के हो, क्वालिटेटिभ इन्फर्मेसन भयो। जसलाई है type of land use and land cover है, okay, land use and land cover भन्ने छ। जस्तै यो भूप्रयोग सम्बन्धी होइन, जग्गा वर्गीकरण सम्बन्धी कुरामा पनि के छ भनेपछि यो इमेजहरू प्रयोग गरेर चाहिँ के छ, अधिकांशले त्यही नै गर्ने हो। इमेजहरू प्रयोग गरेर चाहिँ अहिलेको अवस्थामा के छ र भावी योजना के छ भन्ने पत्ता लगाउने कुरो नै हो। Nature of the terrain and drainage. अब हेर्नु है त, तपाईँको त्यो गुगल म्याप्समा गएर हेर्नु, सेटेलाइट मोडमा अन गर्नु, त्यहाँ हेर्नु ल, त्यो हेरेपछि तपाईँले थाहा पाउनुहुन्छ क्या त्यो टेरेन कस्तो छ है, त्यसमा चाहिँ उकालो छ कि ओह्रालो छ कि अथवा त्यसमा पानी बग्ने ठाउँ छ कि छैन भन्ने सबै चिज चाहिँ के छ पत्ता लगाउन सक्नुहुन्छ। जस्तै तपाईँ के हुन्छ भने चाहिँ पहाडको टुप्पामातिर गएपछि चाहिँ यसको भेजिटेसन अलिकति फरक पर्न सक्छ अथवा त्यसकोमा डेन्सिटीहरू, ट्रीको डेन्सिटीहरू फरक पर्न सक्छ।
है, अथवा खोँचहरू देखिँदाखेरि त्यो अनुसार फरक पर्छ। अथवा त्यो स्याडोले गर्दाखेरि पनि के हुन्छ भनेपछि त्यो सेटेलाइट इमेजमा चाहिँ के हुन्छ भनेपछि ल मानौ सेटेलाइटको फोटो खिच्दाखेरि चाहिँ एकतर्फ चाहिँ स्याडो परेको छ भनेपछि त्यसले चाहिँ अलिकति थ्री टाइपको चाहिँ इन्फर्मेसनहरू दिन्छ। त्यो कारणले चाहिँ के हुन्छ भने चाहिँ त्यसको टेरेनहरू अनि ड्रेनेजहरू कस्तो छ पत्ता लगाउन हेल्प गर्छ। अनि आइडेन्टिफिकेसन अफ म्यानमेड स्ट्रक्चर्स हो, मानव निर्मित यो भवनहरू जस्तै भवनहरू, एयरपोर्टहरू, यी पत्ताहरू लगाउन मिल्छ है क्वालिटेटिभ इन्फर्मेसनहरूमा। अनि environmental and urban planning support भन्ने छ, जस्तै इन्भाइरोमेन्टल एन्ड अर्बन प्लानिङ सपोर्टहरू पनि गर्छ, जस्तै तपाईँको वातावरणलाई चाहिँ के कस्तो असर पार्ने छ भने चाहिँ त्यो पनि हेरेर चाहिँ हामीले के छ सपोर्ट मेकिङ मेकानिजमहरू चाहिँ के छ बनाउन सक्छ, अथवा डिसिजन मेकिङ मेकानिजमहरू चाहिँ बनाउन सक्छौँ है त। ओके, अब यो फोटो इन्टरप्रिटेसन चाहिँ केमा रिलाइ गर्छ भनेपछि भिजुअल पर्सेप्सन, तपाईँको हेर्ने क्यापासिटीमा, त्योलाई चाहिँ कसरी तपाईँले चाहिँ के छ भिजुअली हेर्न सक्नुहुन्छ त्यसमा भर पर्छ। अनि knowledge of the physical geography and human activities है। अब चाहिँ के छ भनेपछि तपाईँलाई त्यो फिजिकल जियोग्राफीको बारेमा थाहा हुनुपर्छ। जस्तै तपाईँहरू मान्नुभयो चितवनको मान्छे हुनुहुन्छ भनेपछि चाहिँ त्यो ठाउँमा चाहिँ स्टडी गर्नु चाहिँ तपाईँलाई सजिलो हुन्छ, त्यो फोटो इन्टरप्रिटेसन गर्नु सजिलो हुन्छ। म दाङको मान्छे, दाङको मान्छेलाई चाहिँ के छ भनेपछि घोराई सिमेन्ट इन्डस्ट्री देखेपछि चाहिँ मलाई चाहिँ के छ भनेपछि सेटेलाइट इमेजदेखि देखायो भने ओहो यहाँ त यो त सिमेन्ट फ्याक्ट्री हो, यो घोराई सिमेन्ट इन्डस्ट्री नै हो भन्नु मलाई पत्ता लगाउन सकिन्छ। जस्तै चितवनका मान्छेहरू हुन्छ नि, चितवनतिर चाहिँ के हुन्छ भने चाहिँ प्रायः घरको माथि छतमा चाहिँ टिन लगाएको हुन्छ है। यहाँ कतिजना हुनुहुन्छ चितवनदेखि, तपाईँहरूको घरमा पनि सायद होला। अनि त्यस्तो घर हेर्दाखेरि चाहिँ के हुन्छ, एउटा नर्मल मान्छे, नयाँ मान्छे जो चितवनको होइन, उसले चाहिँ के सोध्छ भने चाहिँ ओहो यहाँ त के छ भने चाहिँ माथिल्लो एरियल भ्यूमा त के छ, सिधै माथिको जे छ त्यही देखिने हो। उसले सोध्छ के छ भने चाहिँ ओहो चितवनमा त कति धेरै टिन लगाएका घरहरू रहेछ भन्ने सोध्छ। तर चाहिँ के हुन्छ भने त्यहाँको मान्छेलाई चाहिँ त्यसको बारेमा थाहा छ भनेपछि त्योदेखि इन्टरभेसन गर्दाखेरि चाहिँ एकुरेट इन्फर्मेसन चाहिँ आउँछ भन्ने कुरो हो। किनभने उसलाई थाहा छ चितवनको घरमा चाहिँ के छ, माथि छतमाथि चाहिँ के छ गर्मी हुन्छ भनेर चाहिँ के छ ट्रस लगाउने गर्छन्, टिनको ट्रसहरू लगाएका हुन्छन्। त्यो कारणले यो पक्की घर नै हो भन्ने चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ है। अनि एक्सपिरियन्स एन्ड कन्टेक्चुअल अन्डरस्ट्यान्डिङ छ, अनुभवको कुरा पनि भयो। जस्तै अब यो चितवनको घरको कुरा गरेँ, त्यसै गरी अरू ठाउँको पनि कुरा हुन्छ। जस्तै अफ्रिकातिर गएपछि त्यो घरै के हुन्छ भनेपछि चाहिँ गोला खाले घर हुन्छन्, हटहरू है, झुपडीहरू त्यो हुन्छ। अनि पछि एउटा मैले एकचोटि चितवनकै यो फोटो इन्टरप्रिटेसन गर्दा के चितवन भन्छ अफ्रिकाको फोटो इन्टरप्रिटेसन गर्दाखेरि यसो ओएसएम म्यापिङतिरको गर्दाखेरि चाहिँ के भइदियो भनेपछि चाहिँ यो घर पनि गोलो टाइपका, राउन्ड टाइपका होइन। अनि पछि त्यहाँ चाहिँ के हुन्छ भने वाटर स्प्रिङ्कल हुन्छ नि, त्यो किसानहरूले चाहिँ अब त्यो आफ्नो फार्मल्यान्डमा चाहिँ पानी चार्नको लागि चाहिँ त्यो स्प्रिङ्कल लगाएको छ। त्यो स्प्रिङ्कल चाहिँ के हुन्छ भने गोलो घुम्छ, त्यो गोलो घुमेर चाहिँ के पानी फाल्दाखेरि चाहिँ के हुन्छ भने त्यो पनि गोलो भइदिन्छ क्या। अनि सेटेलाइटदेखि हेर्दाखेरि चाहिँ त्यो गिलो भएको ठाउँ, त्यो पानी परेको ठाउँ चाहिँ गोलो देख्दाखेरि चाहिँ घर र त्यो हट चाहिँ के छ, त्यो झुपडी चाहिँ के छ भने चाहिँ झुपडी चाहिँ घर भनौँ, त्यो घर र अनि पछि त्यो पानीले चिसो बनाएको ठाउँ, त्यो फार्मल्यान्ड पनि के हुन्छ सेम सेम देखिन्छ है। त्यस्तो खाले चाहिँ के छ अलिकति कन्फ्युजन हुनसक्छ। त्यस्तोमा चाहिँ एक्सपिरियन्सले चाहिँ के छ फोटो इन्टरप्रिटेसनको लागि चाहिँ के छ हेल्प गर्छ। र त्यो कन्टेक्स्ट के हो त्यो पनि बुझ्न, कन्टेक्चुअल अन्डरस्ट्यान्डिङ, त्यो कन्टेक्स्ट के हो बुझेको मान्छेले पनि के छ इजिली चाहिँ के छ फोटो इन्टरप्रिटेसन गर्न सजिलो हुन्छ भनेर लेखेको छ है। Unlike automated image classification, photo interpretation is human based and more often accurate for complex or mixed landscape, especially in developing regions like Nepal भन्ने कुरो छ है। तपाईँले पढ्नु भयो होला, धेरै जसोले पढ्नु भयो होला है। ओके, धेरै जसोले पढ्नु भयो होला। जिआइएसहरू अहिले चाहिँ टेक्नोलोजिकल डेभलपमेन्ट भइसक्यो होइन। टेक्नोलोजिकल डेभलपमेन्टमा हुँदा हुँदै पनि चाहिँ अझै पनि ह्युमन इन्टरभेन्सन चाहिँ भइरहेको हुन्छ कामकाज गर्दाखेरि चाहिँ। ओके, जसलाई पार्टिसिपेटरी जिआइएस अथवा पिजिआइएस भन्ने कतिजनाले थाहा पाउनु भएको छ है। हामीसँग के छ भने चाहिँ जिआइएसदेखि चाहिँ के छ भने चाहिँ धेरै प्रकारको एनालाइसिस गर्न सकिन्छ अथवा रिजल्ट निकाल्न सकिन्छ। तर पनि के छ भने चाहिँ हामीले पार्टिसिपेटरी एप्रोच गर्छौँ है। कहिलेकाहीँ सोधिन पनि सक्छ, नसोध्ला पनि, किनभने चाहिँ खासै सिलेबसमा पनि छैन। तर चाहिँ कहिलेकाहीँ अब यसो इन्टरभ्यू लिँदाखेरि सोधिन्छ तपाईँलाई चाहिँ के छ पार्टिसिपेटरी जिआइएस भनेको के हो, पिजिआइएस भनेको के हो होइन, पिजिआइएस भनेको के हो, अनि पछि यो किन चाहिन्छ भनेर सोधिदिन सक्छ।
ओके, पार्टिसिपेटरी जिआइएस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ जिआइएस सँगसँगै चाहिँ त्यहाँ भएको पब्लिक पिपलहरूसँग चाहिँ पार्टिसिपेट भएर त्यहाँदेखि डाटा लिने काम भनेको है। फोटो इन्टरप्रिटेसनमा पनि के हुन्छ भने चाहिँ ह्युमन बेस नै हुन्छ। ओके, अहिले त एआईहरू आएको छ, एआईहरूले पनि के छ भन्दाखेरि चाहिँ तपाईँले त्यो च्याट जिपिटीलाई पनि दिनु इन्टरप्रेट गर्दैन भनेर, ल यो इमेज चाहिँ तैँले चाहिँ इन्टरप्रेट गरेर मलाई यो के के हो भनेर दियो भने उसले भनिदिन्छ भन्न चाहिँ है। तर के छ भन्दाखेरि चाहिँ ह्युमन बेस्ड भएपछि चाहिँ के हुन्छ, त्यसको नेचरहरू स्टडी गर्नु चाहिँ हेल्प हुन्छ है। त्यो स्याडो हेरेर हामी थाहा पाउने, त्यसको एसोसिएसन हेरेर थाहा पाउने, त्यो अलिक क्यारेक्टरिस्टिक तल छ अहिले हामीले त्यो हेर्छौँ है। त्यसका आधारमा चाहिँ के कस्ता हुन् भन्ने चाहिँ हामीले पत्ता लगाउनु चाहिँ हेल्प हुन्छ भन्ने कुरो छ है। जस्तै पार्टिसिपेटरी एप्रोचमा पनि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई के छ, भैँसीलाई चराउनुको लागि कस्तो चाहिँ ठाउँ चाहिन्छ, ग्रिन पास्चर ल्यान्ड चाहिन्छ भन्ने हुन्छ नि, अथवा भैँसी त अलिक ठुलै हुन्छ होइन, भेडालाई भनौँ, भेडा अथवा बाख्राहरू चढाउनको लागि कस्तो ल्यान्ड टाइप चाहिन्छ भने चाहिँ पास्चर ल्यान्ड, ग्रास ल्यान्ड चाहिन्छ भन्ने कुरो हुन्छ। तपाईँले चाहिँ के छ भने चाहिँ ल हजारवटा भेडाहरू लगेर चाहिँ तपाईँ एक ठाउँमा गएर ल म भेडा पालेर जीवन निर्वाह गर्छु भनेर चाहिँ जानुभयो, सेटेलाइट इमेज हेर्नुभयो, ल त म भेडा पाल्न जान्छु, भेडा पालेर कमाउँछु भन्ने कुरो हो। कमाइन्छ पनि फेरि भेडा पालेर है, माथि माथि दुर्गम ठाउँमा चाहिँ 500 600वटा हजारौँ भेडा पालेर उहाँ मान्छे धनी पनि भएको छन्। तपाईँ पनि त्यही सोच बनाएर जानु पऱ्यो मानव है त भेडा पाल्न। तपाईँले चाहिँ के छ भने गुगल अर्थदेखि चाहिँ हो यहाँ त पास्चर ल्यान्ड छ, यहाँ त के अरे घाँसै घाँस छ भनेर तपाईँ जानुभयो, तर चाहिँ के छ भन्दाखेरि चाहिँ पार्टिसिपेटरी एप्रोच गर्नु भएन, त्यहाँ पब्लिकसँग सोध्नु भएन। पब्लिकलाई सोधा भएर के हुन्थ्यो भने चाहिँ त्यो ठाउँमा त स्याहार लाग्छ भनेर भनिदिन्थे है, तपाईँको भेडा त मर्दैन थियो नि त। ओके है, अब त्यो के छ भने तपाईँ जानुहुन्छ भेडा पाल्नुहुन्छ, भेडा पाल्नु चाहिँ त्यहाँ दिनकै अब एक घन्टा गरेर चाहिँ भेडा चाहिँ के छ भने स्याहारले सखा पार्न लाग्यो भने चाहिँ के छ तपाईँ चाहिँ तपाईँको अब्जेक्टिभ त पुरा भएन नि त। भनेपछि जिआइएस मात्रै प्रयोग गरेर चाहिँ के छ नहुँदो रहेछ भने पार्टिसिपेटरी एप्रोच के छ पब्लिकसँग इन्टरेक्ट गरेर पनि के हुन्छ भनेपछि डेटाहरू इन्फर्मेसनहरू लिन सकिन्छ भन्ने कुरो हो। त्यही अनुसार चाहिँ के छ फोटो इन्टरप्रिटेसन पनि त्यही हो है त। अहिले एआईले गरे पनि तर ह्युमन अब एआई त दिन प्रतिदिन चाहिँ के छ भन्दाखेरि चाहिँ एडभान्स हुँदै गएको छ, एडभान्स हुँदै गएको छ। केही दिन अगाडि चाहिँ हामीले इमेज जेनेरेट गर्दाखेरि कस्तो खाले इमेज, कार्टुन टाइपको इमेज आउँथ्यो भने चाहिँ अहिले चाहिँ रियल डिट्टो मान्छे जस्तै इमेज आउन लागिसकेको छ होइन। अहिले चाहिँ यति कन्फ्युजन पारेको छ कि यो साँच्चै एआई हो कि भनेर। कोही कोही व्यक्ति त गलत काम गरेर पनि होइन यो त एआईले बनाइदिएको भन्न पनि बेल आउँदैन आजकल चाहिँ होइन, त्यस्तो अवस्था आइसकेको छ। त्यही पनि एआईले गरे पनि चाहिँ के छ भने चाहिँ यो इन्टरप्रेसनमा चाहिँ ह्युमन नलेजले चाहिँ के छ त्यसलाई चाहिँ असर पार्छ है त। ह्युमन नलेजले गर्दा चाहिँ त्यसलाई ठ्याक्कै डिस्टिङ्ग्विस गर्न चाहिँ हेल्प गर्छ है त, त्यसलाई भेरिफाई गर्छ, करेक्ट गर्दा अथवा भ्यालिडेसन गर्दाखेरि चाहिँ युज हुन्छ। ओके, फोटो इन्टरप्रेसन भनेको यही हो है त। केही छ कन्फ्युजन सोधिहाल्नु है त, योभन्दा अगाडि फेरि हामी मुभ गर्छौँ। केही छ समस्या? फोटो इन्टरप्रेसन भनेको के हो र यो ह्युमन बेस्ड किन भएको भनेर? खै त कोही बोल्नु न त। अरे यो के?
सर, फोटो इन्टरप्रिटेसन र इमेज इन्टरप्रिटेसन भनेको एउटै हो?
सेमै हो, त्यहाँदेखि इन्फर्मेसन निकाल्ने नै हो। ओके ल, बोल्नु भएन धेरैजना है त। ल, अब basic characteristic of photographic images भन्ने छ, त्यो चाहिँ एलिमेन्ट्स अफ इमेज इन्टरप्रिटेसन छ है त। अब यो फोटोग्रामेट्रीकै टपिक हो है त। यो किरण मिसले चाहिँ कहाँसम्म पढाउनु भयो मलाई त्यति आइडिया भएन है, क्लासमा म अस्ति जोइन भएको थिएँ तर म त्यो रिलेटेड नभएर चाहिँ मैले त्यहाँ छोडिदिएँ है। त्यो पछिको टपिक चाहिँ हो फोटोग्राफिक टपिकको चाहिँ बिचको टपिक हो। अब यो मैले पढाइहालेँ तर यो पढाउँदा पनि तपाईँको अगाडिको नपढ्यो भने केही फरक चाहिँ खाँदैन है त। ओके, किरण मिसलाई पनि म यो टपिक चाहिँ म लिन्छु भनेर नै मैले भनेको छु। त्यो कारण चाहिँ फोटोग्रामेट्री भनेको के हो भन्ने कुरा बुझ्नुहोस्। त्यो बुझिसकेपछि चाहिँ यो चाहिँ तपाईँहरूले इन्फर्मेसनहरू चाहिँ इजिली अन्डरस्ट्यान्ड गर्नुहुन्छ है त। Okay, basic characteristic of photographic images भन्ने छ अथवा एलिमेन्ट्स अफ इमेज इन्टरप्रिटेसन अथवा फोटो इन्टरप्रिटेसन सेम थिङ है त। The following elements are used together to identify and distinguish objects in the photographic images भन्ने छ। ओके, फर्स्टमा सेप छ, then after sizes छ, टोन भयो, टेक्स्चर भयो, प्याटर्न भयो, एसोसिएसन हो, यस्तै गरेर 6-7 छ है त। ओके, ल सेप भनेको के हो भन्ने कुरा याद गर्नुहोस् त तपाईँ सबैजनाले। What is shape? एउटा मान्छेको सेप कस्तो छ भनेपछि तपाईँले के छ कापीमा गएर चाहिँ त्यसको आउटलाइन बनाउनुहुन्छ कि नै? माथितिर टाउको हुन्छ, दुईवटा हात हुन्छ, दुईवटा हात फैलेको हुन्छ है, त्यसपछि चाहिँ छाती हुन्छ, कम्मर हुन्छ, अनि पछि खुट्टा हुन्छ, पैतला हुन्छ भनेर त्यसो एउटा सेप बनाउनुहुन्छ। अथवा तपाईँले चाहिँ के छ, ट्राइङ्गल भनेको कस्तो हुन्छ भने तिनवटा साइड भएको यसरी कोर्नुहुन्छ नि, रेक्ट्याङ्गल भनेको चारवटा साइडको हुन्छ। भनेपछि अब सेप भनेको के हो? It is an outline or external form of an object as seen in an image भन्ने कुरो छ है। सेप भनेको चाहिँ के हो भने चाहिँ यो आउटलाइन हो अथवा एक्सटर्नल फर्म अफ अब्जेक्ट हो। एक्सटर्नल फर्म भनेपछि के हो त? भित्री रूपमा जेसुकै भन्यो भने एउटा मान्छेले देख्दाखेरि चाहिँ के हुन्छ, तपाईँको टाउको देखिन्छ, टाउको बनेको त्यो टाउकोले टाउको वरिपरिको भाग देखिन्छ होइन, त्यो भागलाई त हेर्नुहुन्छ नि, त्यही चिज नै के हो, सेप हो है त। ओके, अब सेप चाहिँ के छ भने चाहिँ एउटा मोस्ट रिलायबल इन्डिकेटर हो है त अब्जेक्ट आइडेन्टिफाई गर्नको लागि। जस्तै मानौँ एउटा टाढादेखि नै एउटा दुईवटा चिज आइरहेको रहेछन् है त, है दुईवटा चिजमध्ये चाहिँ एउटा चाहिँ के छ भने चाहिँ मान्छे जस्तो देखिन्छ, एउटा के छ भने चाहिँ दुईवटा हात छ, दुईवटा खुट्टा छ, हिँड्या छ है, माथितिर गोलो गोलो टाउको जस्तो देखिन्छ भने त्यो के छ मान्छे भनेर पत्ता लगाउनुहुन्छ। तर अर्को साइडमा के छ भन्दाखेरि चाहिँ अग्लै न अग्लो, ठुलै न ठुलो छ है, अलिक गोलो गोलो टाइपको छ, अगाडि सुँड जस्तो के छ होइन, पाइप जस्तो के हल्लिरहेको छ भनेपछि तपाईँले के यस्तो हेर्नुहुन्छ, त्यो हेर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ अलिकति धारा जस्तो पनि छ है, त्यो पाइप जस्तो चिजमा चाहिँ के छ भने चाहिँ साइड साइडमा लट्ठी जस्तो पनि छ, के छ होइन, अनि खुट्टाहरू हिँडेको छ, लामा लामा सिलिन्डर जस्ता के के छन् भन्ने हुन्छ। यसो हेर्दाखेरि चाहिँ त्यो के छ हात्ती छ भने के छ थाहा पाउनुहुन्छ नि, त्यसको सेपले थाहा पाउनुहुन्छ कि त्यो हात्ती हो त्यो मान्छे भने थाहा पाउनुहुन्छ। ओके, अनि तपाईँको के छ भने एउटा स्याउ र केरा छुट्याउँदाखेरि कसरी पत्ता लगाउँछ? स्याउको सेप चाहिँ के छ, त्यसको आउटलाइन कसो गोलो गोलो टाइपको हुन्छ, तर बनानाको के हुन्छ भने चाहिँ लाम्चो लाम्चो टाइपको हुन्छ। भनेपछि त्यसरी चाहिँ के छ भने चाहिँ अब्जेक्टहरू आइडेन्टिफाई गर्नुहुन्छ। त्यही भएर चाहिँ यो के छ भने चाहिँ हरेक अब्जेक्टको आफ्नै सेप हुन्छ, आफ्नै आउटलाइन हुन्छ। त्यो कारण चाहिँ यो चाहिँ एउटा मोस्ट रिलायबल इन्डिकेटरको रूपमा चाहिँ के छ लिने गरिन्छ। ओके, अब है man-made objects have regular and geometric shapes while natural features are generally irregular है त। जस्तै मानौ यो चाहिँ भनेको चाहिँ के हो भने चाहिँ जस्तै तपाईँको वृक्षारोपण गऱ्यो भने चाहिँ तपाईँले वृक्षारोपण गर्दाखेरि चाहिँ के छ एउटा प्याटर्नमा चाहिँ के छ, एउटा प्याटर्नमा चाहिँ के गर्नुहुन्छ रोप्नुहुन्छ। तर चाहिँ के छ भने चाहिँ नेचुरल्ली फलेको वन बनेको वनमा चाहिँ के छ भन्दाखेरि चाहिँ नेचुरल्ली बनेको वनमा चाहिँ के हुन्छ त्यो चाहिँ अलिकति प्याटर्न चाहिँ के हुन्छ इरेगुलर हुन्छ के, त्यसरी पत्ता लगाउन सकिन्छ होइन। अनि जस्तै मानौ त्यो खोलाहरू हुन्छ नि, खोलाहरूमा ड्याम बनाउँदाखेरि कस्तो हुन्छ, ड्याम बनाएर खोला छेक्यो भने के हुन्छ रेगुलर प्याटर्नमा हुन्छ। तर चाहिँ के हुन्छ भने चाहिँ खोला आफै बग्यो भने चाहिँ कहिले यता घुमेको हुन्छ कहिले उता घुमेको हुन्छ है, घुमिया घुमी हुन्छ, इरेगुलर प्याटर्नमा हुन्छ भन्ने कुरा छ है त। ओके, म्यानमेड फिचर्सहरू चाहिँ के हुन्छ रेगुलर हुन्छ भनेपछि नेचुरल फिचर्सहरू चाहिँ के हुन्छ इरेगुलर सेपमा हुन्छ है त। Okay, the clarity of shape depends on the image resolution and viewing angle है त। अब त्यो इमेजको क्ल्यारिटी चाहिँ केमा डिपेन्ड हुन्छ भनेपछि इमेजको रिजोल्युसन, कुन इमेजको रिजोल्युसन छ है। जस्तै मानौँ त तपाईँको अलिकति लो मेगापिक्सल भएको क्यामेरा है, जब तपाईँहरूले पनि देख्नुभयो होला अलि अगाडिका मोबाइलहरू चाहिँ जब एन्ड्रोइडका लेटेस्ट लेटेस्ट मोबाइल आउनुभन्दा अगाडि होइन, चाइनिज मोबाइल भनिन्थ्यो, त्योदेखि खिच्दाखेरि चाहिँ के हुन्थ्यो भने चाहिँ इमेज कस्तो आउँथ्यो है। त्यसले गर्दाखेरि चाहिँ अब्जेक्ट आइडेन्टिफाई गर्न अलिक गाह्रो हुन्थ्यो। अब अहिलेका मोबाइलहरू यस्ता खतरा आइसक्यो कि चन्द्रमासम्म मजाले खिचिदिन्छन् है। भनेपछि अब रियल वर्ल्डमा पनि के हुन्छ भने चाहिँ मजाले चाहिँ के छ त्यो चिजहरू चाहिँ के छ देखाउन सक्छ भनेपछि इमेजको रिजोल्युसनले पनि फरक पार्छ र सेप हेर्दाखेरि चाहिँ भ्युइङ एङ्गल पनि फरक पार्छ है त। त्यो कहाँदेखि हेर्नु भएको छ भन्ने कुरो ठ्याक्कै त्यो इमेजको माथिदेखि होइन पर्पेन्डिकुलरली माथिदेखि हेर्नु भएको छ भनेपछि चाहिँ त्यो त्यही अनुसार देखिन्छ होइन, कुनादेखि हेरेपछि त्यही अनुसार देखिन्छ भनेपछि त्यसरी पनि इन्टरप्रिटेसन गर्दाखेरि चाहिँ अलिकति फरक पर्छ भन्ने कुरो छ। अब इक्जाम्पलहरूमा हेरौँ है, कुनै पनि सेप चाहिँ रेक्ट्याङ्गुलर अथवा स्क्वायर भएपछि के हुन्छ त्यो बिल्डिङ, हाउसेस र स्कुल हुन्छ। अनि लङ लिनियर सेप भएपछि के हुन्छ रोडहरू हुनसक्छ, रेलवेज हुनसक्छ होइन, अनि पछिबाट क्यानल भयो। अनि सर्कुलर सेप भएपछि त्यो के छ वाटर ट्याङ्कहरू भयो, स्टोरेज भयो होइन। यो सिलोज भनेको के हो मलाई थाहा भएन है त, यो राख्नु राखेको यो अलिकति मिस्टेक भयो होला। ओके, अनि मेन्डरिङ सेप भनेपछि मेन्डरिङ भनेपछि तपाईँको यस्तो खोला कसरी जान्छ यता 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 घुम्दै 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 गएको हुन्छ नि, त्यसलाई चाहिँ मेन्डरिङ सेप भन्छ है त है। त्यस्तो भएपछि के छ रिभर्स एन्ड स्ट्रिम्सहरू चाहिँ भनेर भनिन्छ है त। ओके, ल अब यहाँ एउटा इमेज हेर्नु है त। अब यहाँ हेर्नु त, अब यसमा के छ सेप हो कि नै, ल यहाँ के के आइडेन्टिफाई गर्न सक्नुहुन्छ? ल कसैले भन्नुभयो है त? ओके, तपाईँ सबैजना यहाँ हुनुहुन्छ, 22 जना जति हुनुहुन्छ होइन, 22 24 दुईजना हामी हुनु, भोज सर र म होला। ल तपाईँले भन्छ यो इमेज देख्नुभयो कि नै? सबैले इमेज देख्नुभयो कि नै? ल भन्नुहोस् त, देख्नु?
देखेँ सर।
ओके, ल यो इमेज हेरेर चाहिँ ल तपाईँले के के आइडेन्टिफाई गर्नुहुन्छ, त्यसको सेप कस्तो छ अनि त्यो सेपले चाहिँ के रिप्रेजेन्ट गर्छ भनेर भनिदिनुहोस् त।
सर, एउटा बाटो देखिन्छ सर, बाटो छ। अब रेक्टेङ्गल छ, कुनै पार्क होला अथवा कुनै घर होला अथवा कुनै फिल्ड होला सर, रेक्टेङ्गल पनि देखिन्छ।
बाटो कस्तो छ सेप भन्नुहोस् त। ओके,
अझै सर हरियो हरियो बनाले जङ्गल पनि होला सर।
होइन यो इमेजमा भन्नु न, इमेजमा कहाँ छ जङ्गल?
एयरपोर्ट छ, एयरपोर्ट।
यो एयरपोर्टको सेप भयो होइन एउटा, अनि यो मेन्डेरिङ सेप छ कि नै, भर्खर भनेको मेन्डरिङ सेप।
बाटोहरू हेराइरहेको। बाट।
नदी हेर्नुहोस् त यसरी गएको छ कि नै, यहाँ पनि यसरी गएको छ, यो मेन्डरिङ सेप भयो। यसले चाहिँ के रिप्रेजेन्ट गर्यो? यो चाहिँ रिभर हो भनेर बुझ्यो। अब यो हेर्नु त, यो बाटो हेर्नुहोस् त, तल बाटो छ कि नै, यस्तो छ, सिधा बाटो छ। यो चाहिँ के भयो? यो रोड हो भनेर चाहिँ के छ आइडेन्टिफाई गर्न सजिलो भयो। अब यस्तै अरू यहाँ हेर्नु, यो खोल्सा जस्तो छ, यसको सेप हेर्नुहोस् त, यो छ है, दुइटै जस्तै छ, तर यिनीहरूको चाहिँ के छ टोनहरूले अथवा टेक्स्चरहरूले चाहिँ के छ पत्ता लगाउन सक्छ, त्यो अहिले पढ्छौँ है त। अब हेर्नुहोस् त, अब सेप हेरेर पनि के छ हामीले पत्ता लगाउन सक्छौँ कि नै? सक्यौँ नि, सेप हेरेर के कस्तो भन्ने कुरा। अब जस्तै यहीँ हेर्नुहोस् त तपाईँहरूले, ओके ल यो हेर्नु न, अब हेर्नुहोस् त यहाँ यो चारपाटे छ कि नै, यो बिल्डिङ हो कि नै, यो चारपाटे छ कि नै, यो बिल्डिङ हो कि नै, यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको यो इन्टरनेसनलको टर्मिनल हो है। यसै चाहिँ के आइडेन्टिफाई गर्नु मिल्यो कि नै? अब हेर्नुहोस् त यहाँ सानो साना स्क्वायर स्क्वायरहरू छन् यहाँ इमेजमा। अब यहाँ हेर्न गाह्रो छ भने चाहिँ तपाईँको मोबाइल ओपन गर्नु, ल्यापटप ओपन गर्नु, maps.google.com गएर सेटेलाइट इमेज हेर्नु, फोटोग्राफिक इमेज हो अथवा सेटेलाइट इमेज हो, त्यसले पनि फोटो इन्टरप्रिटेसन गर्न मिल्यो। भनेपछि रेक्ट्याङ्गुलर टाइपको चाहिँ के भयो, बिल्डिङ भयो है। अब यो स्ट्रेट टाइपको चाहिँ के छ, बाटो भए होइन। अनि पछिबाट अरू के हेर्न सकिन्छ, अब यस्तो यस्तो अरू टाइपको यो इरेगुलर टाइपको यो मान्छे अब जङ्गल होला, अरू केही प्लान्टेसन गरेको ठाउँ होला भनेपछि यसरी चाहिँ के छ भनेपछि पत्ता लगाउन सकिन्छ सेपको आधारमा है त। ओके, सेपको आधारमा के छ फिचर्सहरू चाहिँ के छ, अब्जेक्टहरू चाहिँ के छ आइडेन्टिफाई गर्न मिल्छ। ओके, अब हेर, use in distinguishing objects भन्छ। A river and the road may both appear linear, but the river casually has curved irregular shape while the road seems to be straight and smoothly curved.
Sir, हजुरको स्क्रिन किन देखिरहेको छैन?
तपाईँ भर्खर लिभ गरेर जोइन गर्नुभएको थियो,
होइन सर, स्टार्टिङदेखि नै छ, अन अफ आफै भइरहेको छ।
नेट स्लो भएर हो कि अरूकोमा के छ इस्यु?
देखिरहेछ सर।
ओके, म त्यो पनि एकचोटि स्टप गरेर अन गरेँ है त। यो यस्तो हुन्छ कि यो मिट जिप्सीमा कि त नेट स्लो भएपछि यस्तो देखाउँछ, नभए तपाईँको मोबाइल चलाइराख्यो भने कतिले यता चलायो घरि उता चलायो भनेपछि त्यो पनि देखिन्छ है त, मेरो आफ्नो अनुभवले भनेको। ओके ल है, अब यसले के भन्यो भनेपछि रोड र हेर्नुहोस् त, रोड र रिभर चाहिँ के हुन्छ भनेपछि दुइटै लिनियर हुन्छ नि, लिनियर फिचर त हो, त्यसको सेप चाहिँ लिनियर हुन्छ कि नै, एउटा लामो खाले हुन्छ। तर चाहिँ के हुन्छ भने रोड र यो रिभर पत्ता लगाउनलाई चाहिँ कसरी आइडेन्टिफाई गर्न सकिन्छ भन्ने कुरो। अब यो त भैरवाको इमेज हो है, त तपाईँको माथि अहिले पहाडको एरियामा गएपछि कच्ची बाटो हुनसक्छ होइन, त्यो कच्ची बाटो पनि यस्तै हुन सक्यो कि नै, हो कि नै? कच्ची बाटो के हुने भयो, यस्तै घुमाउरो हुन सक्यो कि नै, अनि कलर पनि यस्तै यस्तै हुन सक्छ। ओके, अब यस्तो केसमा चाहिँ कसरी पत्ता लगाउने भनेपछि अब त्यो एक्सपिरियन्स is needed भन्ने हुन्छ नि, त्यसले फरक पार्छ क्या। जस्तै के छ भने चाहिँ रोड भएपछि के छ अलिकति रेगुलर टाइपको हुन्छ, घुम्टीहरू पनि के छ ट्याक्क मिलेको घुम्टी हुन्छ। अनि यो विथ हुन्छ नि, विथ है, बाटोको विथ है, त्यो पनि के हुन्छ भनेपछि चाहिँ सेम टाइपको हुन्छ। यहाँ 5 मिटर छ भने यहाँ पनि 5 मिटर, यहाँ 5 मिटर छ, यहाँ पनि 5 मिटर, 5 मिटर, 5 मिटर हुन्छ, अथवा 5 6 7 हुन्छ। अब तर रिभरको हकमा चाहिँ के हुन्छ भने यहाँ ठुलो भयो है, यहाँ सानो भइदियो, यहाँ सानो भयो, है। यसमा त धेरै तलतिर गएको छ होइन, यसमा चाहिँ झन् फरक पर्छ, यहाँनिर स्पेस धेरै छ, यसरी फरक पर्छ भने चाहिँ यसरी चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ भन्ने कुरो हो है। यो चाहिँ के थियो सेप है, सेपले चाहिँ कसरी छ भनेपछि कसरी कसरी आइडेन्टिफाई गर्न सकिन्छ भन्ने कुरो नै थियो। ओके, यहाँ के कन्फ्युजन छ? केही छ?
सर यसको म्यापमा सर हामीले यसरी हेर्दाखेरि अलिकति क्लियर त हेर्न सक्दैनौँ नि सर। यसलाई जुम गरेर अनि हेर्न सक्छु होइन सर?
यो म्याप?
हजुर।
यो म्याप त मैले यो गुगल अर्थदेखि नै हालेँ हेर्नुहोस् त, यो गुगल अर्थदेखि नै मैले हालेको। अब हेर्नुहोस् त यहाँ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट सिद्धार्थनगर भनेर हालिदिन्छु होइन, म यहाँ गुगल अर्थमा अहिले देखाइहाल्छ। ओके, ल यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट भयो। ल अब यहाँ हेर्नुहोस् त प्लेन पनि उभिएको रहेछ। ल यो फोटो खिच्दाखेरि यो बुद्धको प्लेन हो, यो श्री एयरलाइन्सको प्लेन हो भने चट्टै चिनिन्छ है त। अलिकति मोर नलेज भएको मान्छेले त्यो थाहा पाउँछ। अब यहाँ हेर्नुहोस् त यो सानो सानो हेर्नुहुन्छ, अब यो हेर्नुहोस् त गाडीको सेप भने चिन्ने कि नै? चिन्ने नि। त्यसै गरी यहाँ रिभरहरू हेर्नु त, अब हेर्नु यो रिभर, अब हेर्नुहोस् त रिभर आइडेन्टिफाई गर्दाखेरि हेर्नु त कसरी छ, यो ठुलो छ, कतिपय सानो छ, यहाँ अलिकति सानो भएको छ, अनि यो इरेगुलर छ होइन, अनि यसको पुराना इमेजेसहरू हेरेपछि के छ, कहिले ठुलो कहिले सानो हुन्छ भने चाहिँ यसरी चाहिँ के छ भने चाहिँ यो रिभर हो भने चाहिँ के छ पत्ता लगाउन सकिन्छ भन्ने कुरो हो है। अब बाटो हेर्दाखेरि हेर्नुहोस् त बाटो के छ स्ट्रेट हुन्छ कि नै, अनि यसको विथ हेर्नु त, विथ चौडाइ हेर्नुहोस् त, चौडाइ के छ बराबर छ कि नै, रिभर जस्तो चेन्ज भयो त भएन नि, भनेपछि यसरी चाहिँ के छ आइडेन्टिफाई गर्न सकिन्छ भन्ने कुरो नै हो है त, अरू के होइन। ओके, सेपमा कुरो बुझ्यो, तपाईँले पनि एकचोटि गुगल अर्थहरू हेर्नुला, यो यो हो, यो यो हो भनेर हेर्नुला है त। यो अध्ययन गर्नु चाहिँ नभुल्नु है त, practical knowledge is most important है त। ओके, अब यहाँ हेर्नुहोस् त यो यसो हेर्दाखेरि के छ, यो के जस्तो मान्नुभयो यो? ल भन्नुहोस् त, यो छ नि यो भाग पोन्ड हो है त, पोखरी हो है त यो।
पोन्ड हो सर, पोखरी।
ओके, यसरी थाहा हुन सक्यो। ल के समस्या छ?
सर यो पहिलाकै इमेज हालेको होला होइन सर?
हजुर,
कहिले चाहिँ यो चाहिँ अहिले जस्तै लाइभ जस्तो भएन भन्दाखेरि यो पहिला नै कसैले हालेको होला चाहिँ होइन सर?
यो त गुगलले इमेज क्याप्चर गर्दै अपडेट गर्दै गएर यो त 2024 को हो, यसको पुरानो इमेजहरू पनि हेर्न मिल्छ है त। यहाँ कता गयो वाच के अरे यो हिस्ट्री तपाईँको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टै हेरौँ न ल, मानौ 2003 को बेला चाहिँ यो कहाँ गयो एयरपोर्टको एरिया, यो हुन्छ बाटो पनि कति सानो थियो, एयरपोर्ट यति सानो थियो है त 2003 को बेला। अब हेर्नुहोस् त, अब समय सापेक्ष चाहिँ के हुन्छ भने चाहिँ चेन्ज हुँदै हुँदै जान्छ। ओके, 2014मा यस्तो थियो, कहिलेदेखि बन्न सुरु गर्यो यो हेर्नु, एक्सटेन्ड भयो कि नै? यहाँ बढायो अलिकति, हेर्नुहोस् त 1921मा यस्तो थियो, बढ्यो कि नै? भनेपछि पहिला रनवे यहाँ थियो, अहिले चाहिँ रनवे यता छ। ओके, यसरी चाहिँ के छ ए रनवे एक्सटेन्ड गरेर यति लामो बनायो भनेपछि पहिला यहाँसम्म मात्रै, यहाँदेखि यहाँसम्म मात्रै थियो, अहिले चाहिँ के छ भने चाहिँ यहाँदेखि यहाँसम्म भयो है त। देख्नुभयो पहिलाको रनवे र अहिलेको रनवे, यो बन्दैको क्रमको रनवे है त। यो चाहिँ के छ गुगलले चाहिँ के छ भने चाहिँ टाइम टाइममा खिच्दै अपडेट गर्दै खिच्दै अपडेट गर्दै खिच्दै अपडेट गर्दै गर्ने गर्छ है त। ओके, ल यहाँदेखि यहाँ यसरी एक्सटेन्ड गरेको रहेछ। यो खोला हेर्नु है त, खोला नै एयरपोर्ट बनाउँदाखेरि खोला नै डाइभर्ट गरेको छ क्या। जस्तै पहिला हेर्नुहोस् त यो खोला यहाँ छ नि, ए खोला यहाँ छ नि, अब पछि चाहिँ के छ भने चाहिँ खोला हेर्नु त डाइभर्ट भएर कहाँ गयो खोला, ए यहाँदेखि चाहिँ के छ खोला गयो, बुझ्नुभयो नि, खोलालाई नै यसरी डाइभर्ट गरिरहेको छ है त। ओके, ल यो सेपको कुरा थियो है त।
यो इमेज चाहिँ सेटेलाइटबाट लिएको होइन सर?
हजुर हो, यहाँ इमेजको डेट पनि देखाउँछ, 2025 4 महिना 9 गतेको इमेज छ है त यो। ओके, ल तपाईँलाई यहाँ कतिलाई थाहा छ कि नै, यहाँ त फ्लाइट सिमुलेटर पनि खेल्न मिल्छ है त। ल त्यो खेल्न मन छ भने चाहिँ मलाई पछि भन्नु होला है त गेम खेल्न। ओके, ल सेपमा कुनै कन्फ्युजन छैन है त।
अब साइजतिर जाऊँ है त। साइज भनेको के हो?
सर, कुनै वस्तुको फोटो ठुलो आकारको वस्तु भयो भने त्यसलाई छुट्याउन अलिक गाह्रो हुन्छ सर, के अरे अनि सानो होइन सर। सर, कुनै ठुलो आकारको वस्तुहरू चाहिँ ठुलो सजिलै छुट्याउन सक्छ सर, अनि सानो आकारको अलिकति गाह्रै हुन्छ सर छुट्याउन।
होइन त्यो
जस्तै के अरे कारहरू भयो सर, हाइवे।
ओके, ल ठिकै छ है त। ल ल अब चाहिँ यो साइज भनेको यसको अब्जेक्टको डाइमेन्सन हो कि। जस्तै माने नि एउटा बिरालो र बाघ आउँदैछ अरे तपाईँको अगाडि, तपाईँले त हेर्नुहुन्छ त्यहाँ है, बाघ चाहिँ फेरि बर्दिया निकुञ्जतिर देखिन्छ है त, हिजो म आउँदाखेरि देखेँ है त बाघ। ओके, ल बाघ र बिरालो हेर्नु त दुइटैको सेप सेम छ कि नै? हुन्छ नि। अब बिरालो त अझ बाघको भान्जा भनेर पनि भन्छन् है, दुइटै सेम टु सेम हुन्छ सेपमा चाहिँ है। अब तर तिनीहरूलाई डिस्टिङ्ग्विस गर्नु पर्यो भनेपछि के छ, तपाईँले त्यसको के छ साइज हेर्नुहुन्छ कि नै? अलिक ठुलो छ भने चाहिँ बाघ भन्नुहुन्छ, सानो छ भने चाहिँ के छ क्याट भन्नुहुन्छ है, अथवा बिरालो भन्नुहुन्छ। त्यही चिज नै हो साइजको कुरो है। It refers to the dimensions of an object in relation to the image scale and surrounding features है। त्यो अब्जेक्टको डाइमेन्सन हो, त्यसको आधारमा भने चाहिँ त्यो इमेजको स्केल र त्यसको वरिपरि भएको फिचर्सहरूको आधारमा, त्यही नै कुरो हो है। बिरालोलाई हेर्दाखेरि चाहिँ बाघ ठुलो, बाघलाई हेर्दाखेरि चाहिँ बिरालो सानो भन्ने कुरो नै हो। ओके, ल अब एक्सप्लेनेसन छ, size must always be interpreted relative to image scale है। इमेजको स्केल अनुसार चाहिँ के छ भने चाहिँ त्यसको इन्टरप्रेसन गर्नुपर्छ, त्यसको व्याख्या गर्नुपर्छ भन्ने कुरो छ है। Object with the similar shapes can be differentiated based on the size है। मैले अघि भने नि बाघ र बिरालो हो कि नै, सेम टु सेम हुन्छ नि, तर साइजले गर्दाखेरि चाहिँ के छ यो बाघ हो यो बिरालो भन्न सकिन्छ भने जस्तै फोटोग्रामेट्रीमा अथवा फोटो इन्टरप्रिटेसनमा पनि त्यही युज हुन्छ है त। The knowledge of real world dimension is essential भन्ने छ है त। भनेपछि चाहिँ के छ भने चाहिँ रियल वर्ल्डमा के छ, अब बाघ ठुलो हुन्छ बिरालो सानो हुन्छ भन्ने कुरा चाहिँ के छ थाहा हुनुपर्छ भन्ने कुरो नै हो है त। इक्जाम्पल हेरौँ, स्मल रेक्ट्याङ्गल्स भनेपछि के हुन्छ, रेसिडेन्सियल हाउसेस हो। लार्ज रेक्ट्याङ्गल्स भनेपछि फ्याक्ट्रिज अर वेयर हाउसेस, गोदामहरू अथवा इन्डस्ट्रीहरू भन्ने कुरो भयो। न्यारो लिनियर फिचर्स भनेको फुटपाथ अर ट्रेल्स भयो। वाइड लिनियर फिचर्स भनेपछि हाइवे अर मेजर रोड्स भन्ने छ। ओके, अब यहीँ हेर्नुहोस् त। ओके, यहीँ हेर्नुहोस् है, ल यो पनि गुगल अर्थदेखि नै निकालेको, म गुगल अर्थ नै देखाएँ। अब यहाँ हेर्नुहोस् है त, अलिकति यतातिर जाउँ। अब यहीँनिर हेर्नुहोस् त तपाईँहरूले। ओके, यहाँनिर हेर्नुहोस् त, ल यो हेर्नुहोस् त, यो इमेज इन्टरप्रेट गर्दाखेरि यो के छ, सानो घर छ कि नै, यो रेसिडेन्सियल घर हुनसक्छ भन्ने कुरो भयो। त्यसको अलिकति साइडमा आउनुहोस् त, यो पनि रेक्ट्याङ्गलै छ नि त, सेपमा त हेर्नुहोस् त रेक्ट्याङ्गल छ कि नै, यो घर र यो घर के छ दुइटै रेक्ट्याङ्गल छ कि नै, छ नि। तर सेप हेर्नु त, यसको एउटा यसको इमेज स्केललाई फिक्स मानेर हेर्नु छ र यसको सराउन्डिङलाई कम्पेयर गर्नु छ भने चाहिँ के छ, यो त भयङ्कर ठुलो छ भनेपछि यसलाई चाहिँ रेसिडेन्सियल आवासीय घर भन्नुहुन्छ त भन्नु न नि, हो त्यही कुरा नै हो है। सेप सिमिलर छ, तिनीहरूको साइजले गर्दाखेरि चाहिँ के छ भने त्यो चाहिँ डिफ्रेन्सिएट गर्न सक्नुहुन्छ अब तपाईँहरूले। ओके, त्यसको साइजले गर्दाखेरि चाहिँ के छ तपाईँले त्यसलाई चाहिँ के छ डिफ्रेन्सिएट गर्न सक्नुहुन्छ। त्यही कुरा नै के हो, साइज हो as a basic characteristic for photo interpretation. त्यसबाहेक हेर्नु त यो बाटोहरू हेर्नुहोस् त, ल अब यसको साइजै हेर्नु त, यो पनि बाटो यो पनि बाटो हो, सेपले त त्यही भन्छ नि, यो पनि बाटो यो पनि बाटो यो पनि बाटो। तर के छ भन्दाखेरि चाहिँ यो मुख्य राजमार्गको बाटो हो, यो होला कि राजमार्ग हो, यो चाहिँ के छ त्यो सर्टन ठाउँमा जानुपर्ने यो सेकेन्डरी अर टर्सरी लेभलको बाटो हो भन्ने कुरो हुन्छ।
यो मेन हाइवे भयो, यो चाहिँ आवासीय सडक भयो। अझ यो सानो सानो बाटा हुन्छन्, त्यो चाहिँ कृषि सडक भनेर भित्रभित्र जाने हुन्छ। ओके, भनेपछि सेपले चाहिँ के छ भने यसरी चाहिँ आइडेन्टिफाई गर्न चाहिँ हेल्प गर्छ। ओके, यहाँ के समस्या छ यो? अब यो हेर्नुहोस् त, यो के होला ल भन्नुहोस् त तपाईँले। बाटो हो त यो? बाटो त यो जस्तो छ, यो के हो? नहर हो है। नहर पत्ता लगाउने अलि अर्को तरिका छ है त। दुइटै बाटो जस्तो मानिन्छ, तर नहर र बाटोमा चाहिँ अलिकति फरक छ। अब हेर्नु है त, A school building can be distinguished from a house because it usually occupies a larger area and may contain multiple connected structure. है त। स्कुलको बिल्डिङ र एउटा नर्मल घर आइडेन्टिफाई गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसको साइज हेरेर नै पत्ता लगाउन सकिन्छ। किन भनेपछि स्कुल ठुलो हुन्छ, एउटा घर चाहिँ के छ सानो हुन्छ, त्यही कुरा नै हो। बुझियो?
जी सर।
बुझ्यो होइन?
हजुर सर।
ओके ल, अब अर्को स्याडो छ है त। स्याडो भनेको के हो भन्नुहोस् त? भन्नु न भन्नु, स्याडो भन्न पनि त्यति गाह्रो हो तपाईँलाई? स्याडो भनेको के भन्ने?
सर छायाबाट सर कुनै डिटेल पत्ता लगाउनु त्यसको छायाले।
स्याडो भनेको छाया मात्रै हो। अब फोटो इन्टरप्रिटेसनको हकमा चाहिँ, अब फोटो इन्टरप्रिटेसनको हकमा प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ भने छायाले चाहिँ के हुन्छ भने त्यसको रिलेटिभ हाइट पत्ता लगाउन चाहिँ हेल्प गर्छ भन्ने कुरो हो। ओके, सिम्पली भन्दा छाया हो। अब छाया प्रयोग गरेर चाहिँ के छ हामीले त्यो चाहिँ अब्जेक्ट आइडेन्टिफाई गर्छौँ भन्ने कुरो नै हो के। ओके, अब shadow is the dark area form when an object blocks the lights है। माथिदेखि सूर्यदेखि घाम आउँदै के अरे उज्यालो आउँदैछ, त्यो सूर्यलाई छेकेपछि तपाईँको के छ, हातले छेक्यो भने के छ, तल एउटा डार्क अब्जेक्ट बन्छ, डार्क एरिया फर्म हुन्छ, त्यही नै के हो, स्याडो नै हो है त। ओके, अब स्याडोले के गर्छ भनेपछि it provides the information about height, shape and orientation है। Specially useful in identifying tall objects. Excessive shadow can hide important features है। कहिलेकाहीँ चाहिँ एकदम डार्क तरिकाले चाहिँ के छ भनेदेखि चाहिँ छाया पऱ्यो भने चाहिँ के छ त्यसको इन्फर्मेसनहरू चाहिँ के छ हाइड हुनसक्छ भन्ने कुरो नै हो। ओके, अब इक्जाम्पल्स हेर्नु है त। टल स्याडो भएपछि के हुन्छ भनेपछि त्यो टावर भयो, चिम्नी भयो, हाई राइज बिल्डिङ भयो, अग्ला अग्ला भवनहरू हुने भयो, गगनचुम्बी भवनहरू भन्छ है। ट्री स्याडोज भन्छ, help distinguish trees from the low vegetation है। रुखले पनि के छ भने छाया पार्छ, पार्छ नि हो। त्यो रुखले गर्दाखेरि यो अग्लो खाले रुख हो, यो चाहिँ सामान्य रूपमा हब सब्सहरू हो भनेर चाहिँ के छ पत्ता लगाउन सकिन्छ। ब्रिज स्याडो छ, indicate elevation above ground or water भन्छ। भनेपछि त्यो ब्रिजले गर्दाखेरि चाहिँ के छ भने चाहिँ त्यो एलिभेसन ग्राउन्ड हो कि अबभ the ground हो कि अरू वाटर हो भने चाहिँ के छ पत्ता लगाउनु पनि हेल्प हुन्छ। जस्तै हेर्नुहोस् त, अब यो टल फिचरको हकमा चाहिँ नेपालको इक्जाम्पल हो भने चाहिँ ल गुगल म्यापमा हेरौँ त हामीले, यो त तपाईँहरूले हेर्नु होला होइन त। ल एउटा इक्जाम्पल हेरौँ त, ल तपाईँले कतिको भन्न सक्नुहुन्छ ल हेरौँ त, के को इक्जाम्पल हेर्दाखेरि ठिक होला हामीलाई ल अहिलेको हकमा?
टावरको सर।
हजुर,
टावरहरूको।
कुन टावर हेर्ने भन्नुहोस् ल?
भीमसेन स्तम्भ। भीमसेन स्तम्भको सर इक्जाम्पल देखाइदिनु पर्यो।
भीमसेन स्तम्भ ल कहाँ छ भन्नुहोस् त? ओके ल यो के भयो ल भन्नुहोस् त, यो कुन ठाउँ हो यो? ओके ल यो अब यहीँको इमेजहरू पनि थाहा हुन सक्छ है त, अरू फिचर्स। अब हामीले चाहिँ अहिले टल फिचर्स हेर्न लाग्छौँ। अब अल फिचर्स हेर्दाखेरि चाहिँ ल हेर्नुहोस् त, यो के हो यो भन्नुहोस् त?
धरहरा।
हो, यो भीमसेन स्तम्भ भने धरहरै हो कि अरू फरक हो भन्नुहोस् त?
धरहरा हो सर।
त्यही हो सर।
ल ठिक छ है त। ल ओके, ल अब यो हेर्नुहोस् त, धरहरा त हेऱ्यौँ हामीले, यो कति अग्लो छ भन्ने पत्ता लगाउनुको लागि हेर्नुहोस् त। अब यसको स्याडो हेर्नु न, स्याडो कति ठुलो छ नि स्याडो, भनेपछि यो के छ, अग्लो छ भनेर थाहा भयो कि नै? यो हाई राइज बिल्डिङ हो भनेर थाहा भयो कि नै यसको स्याडो हेरेर? अब यसैको स्याडो हेर्नुहोस्, यसको साइडको हेर्नुहोस् त, यसको स्याडो र यसको स्याडो हेरेपछि के छ, रिलेटिभली के छ भने चाहिँ यो अग्लो छ भनेपछि यसको फिचर्स के पत्ता लगायो भने चाहिँ यो अग्लो बिल्डिङ हो, यो होचो बिल्डिङ हो भनेपछि के छ हामीले पत्ता लगाउन सक्यौँ। ओके, बुझ्नुभयो कुरो? अब यसैमा हेर्नु त अघि के छ भने चाहिँ रुख पनि छुट्याउन सकिन्छ भन्ने कुरो थियो नि। जस्तै यहाँ हेर्नुहोस्, अब यो रुखहरू हेर्नु, यसको स्याडो त ठ्याक्कै स्याडो देखिएको छैन, तर यता बाटोतिर चाहिँ स्याडो परेको छ है। भनेपछि के छ भने चाहिँ यो स्याडोले के आइडेन्टिफाई गर्छ, यो रुख अग्लो छ भन्ने कुरो चाहिँ के छ आइडेन्टिफाई गर्छ। जस्तै यहाँनिर हेर्नु त यो रुख छ, यो रुखले स्याडो कास्ट गरेको छ भनेपछि यो रुख अग्लो रहेछ, तलका अरू चाहिँ के छ भने चाहिँ घाँसे मैदान रहेछ, यो घाँसे मैदान त होइन, घाँसे मैदान रहेछ भन्ने थाहा हुन्छ। जस्तै यहाँ यो केसमा हेरौँ है त, अब यो केसमा हेरौँ त, किनभने घाम यसरी नै लागेको थियो, त्यहाँदेखि यसरी चाहिँ ओभरल्याप भइदियो होइन। अब यो केसमा हेरौँ त, यो केसमा हेर्दा यो रुखको छाया यहाँ परेको छ कि नै, देख्नु भएको छ नि छाया है, तर यसको के छ छाया छ त छैन नि, भनेपछि यो चाहिँ के छ सानो सानो त्यो ग्रासल्यान्ड भयो, यो चाहिँ के छ रुख भयो भनेर चाहिँ आइडेन्टिफाई गर्यो। ओके, बुझ्नुभयो? त्यसै गरी यहाँ हेर्नुहोस् त, यो पुल हेर्नु है त, पुलहरू आइडेन्टिफाई गर्नको लागि पनि के छ स्याडो युज हुन्छ। अब पुल चाहिँ के हुन्छ भने चाहिँ यो यसो हेर्दाखेरि यो के हो भन्ने कुरो हुन्छ कि है। जस्तै तपाईँ काठमाडौँ जानुभएको छ नि, काठमाडौँ त सबै जानुभयो होला नि होइन, नगएको कोही हुन्छ र अहिले पनि? हुन पनि सक्छ है, फेरि काठमाडौँ जानै पर्छ भन्ने कुरो पनि छैन।
छैन सर।
फेरि काठमाडौँको कुरो किन भनेपछि काठमाडौँमा हेर्नु त, कलङ्कीमा हेर्नु त, कलङ्कीमा के छ अन्डरपास छ कि नै? ल अब यसरी नयाँ मान्छे आयो भनेपछि अलिकति कन्फ्युजनमा पर्छ कि हेर्नुहोस्, यो अन्डरपास त हो, यो पुल हो कि अन्डरपास हो कि के हो के हो भनेर कन्फ्युजनमा पर्न सक्छ है। अनि तर त्यसले चाहिँ के छ भने फोटो इन्टरप्रिटेसन पढेको मान्छे हो भनेपछि उसले चाहिँ यसो हेर्छ, ल यसको स्याडो फर्मेसन कहाँ छ है, स्याडो फर्मेसन कहाँ छ भन्ने कुरो हेर्छ, यसो स्याडो हेर्छ, यसको स्याडो त तलतिर गएको छ है। भनेपछि के छ भने चाहिँ यसो आइडेन्टिफाई गरेर चाहिँ के छ यो अन्डरपास हो भनेर पत्ता लगाउँछ है। तर ब्रिजको केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तै ब्रिज हेरौँ त, यतै वरिपरि कतै ब्रिज होला के, यो ब्रिजमा
सर यो ग्वारको फ्लाइओभर हो सर।
कुन चाहिँ यो कलङ्कीको ओभरपास हो के अरे अन्डरपास, कलङ्कीमा छिर्नुहुन्छ नि यहाँदेखि, योदेखि यता के अरे स्वयम्भूदेखि आएर चाहिँ यता यो ग्वारकोतिर जाने बाटो, यो तपाईँको चाहिँ कालीमाटीदेखि हुँदै कलङ्की जाने बाटो, ए कलङ्की यही भनौँ, यता यो चाहिँ थानकोटतिर जाने बाटो।
हजुर सर।
अब यसैमा आइडेन्टिफाई गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो इमेजको स्याडो फर्म गरेको हेर्नु न, अग्लो चिजले के के छ तलतिर फर्म गर्छ नि स्याडो, अनि यो हाइटमा भएकोले चाहिँ के छ ठुलो फर्म हुन्छ, अनि यिनीहरूको यो माथिको भएकोले चाहिँ के छ भित्रतिर फर्म गर्छ नि त स्याडो। जस्तै यदि यो केस चाहिँ माथि भएको थियो भने चाहिँ यतातिर चाहिँ के स्याडो फर्म हुन्थ्यो, तर चाहिँ के छ भन्दाखेरि चाहिँ यसको यतातिर भित्रतिर चाहिँ के छ स्याडो फर्म भएको छ नि। यसरी पनि के छ भने चाहिँ यो चाहिँ अन्डरपास हो भने चाहिँ आइडेन्टिफाई गर्छ है त। जस्तै ग्वारको फ्लाइओभरमा हेरौँ, ग्वारको फ्लाइओभर कुन हो, यो हो, ए ग्वारको त होइन, यतातिर पनि थियो होइन, कहाँनिर ग्वारको भने चाहिँ यतातिर पऱ्यो। अब यही ग्वारको फ्लाइओभरमा पनि यो पुरानो इमेज हो कि कहिलेको इमेज हो है, ल ग्वारको छोडिदिनुहोस्, ग्वारको अलि यतातिर भेट्यो यो हो क्या सायद ग्वारको हो यो। ल त्यो आइडेन्टिफाई गाह्रो गयो होइन, मैले देखाएको छैन त्यो बारेमा, मलाई फिजिकल जियोग्राफिकल नलेज पनि छैन है त, त्यो हो। अब हेर्नुहोस् त, अब यो चाहिँ हेर्दाखेरि चाहिँ यो चाहिँ रिभर भयो। अब रिभर भइसकेपछि यसको स्याडो हेर्नु त, स्याडो के छ, स्याडो यसरी फर्मेसन गर्दाखेरि चाहिँ यो चाहिँ के छ तलतिर गयो कि नै स्याडो, यो ब्रिजभन्दा उता तलतिर गएपछि यो चाहिँ के छ ब्रिज हो भनेर चाहिँ के छ आइडेन्टिफाई गर्न सक्छ कि। ओके, भनेपछि स्याडोले पनि के छ भने चाहिँ फिचरहरू आइडेन्टिफाई गर्नु चाहिँ के छ हेल्प गर्छ भन्ने कुरो हो। भनेपछि के भयो, धरारा हेऱ्यौँ, धरारा अग्लो रहेछ भनेर पत्ता लगाउनु पनि हेल्प भयो, ब्रिज हो कि अन्डरपास हो भनेर पत्ता लगाउनु पनि हेल्प भयो, त्यो रुख हो कि अथवा सप्स हो है, झाडी बुट्यान हो कि अथवा रुखै हो भनेर पनि के छ पत्ता लगाउन सक्यो भन्ने कुरो नै छ है त। ओके, यही कुरा नै भयो होइन, यो बुझ्नुभयो कि नै, स्याडोले पनि कसरी आइडेन्टिफाई गर्न हेल्प गर्छ भन्ने कुरो। अब यसमा पनि हेर्नु त, यो धरारा जस्तो एउटा टावर छ, विदेशी टावर किन हेर्ने, हाम्रो आफ्नै धरारा छ भनेपछि मैले त्यो देखाएको। ओके, अब यो धरारा पनि हेर्नु त, यो धरारा चाहिँ यो टावर पनि हेर्नु त, त्यो टावरले के छ स्याडो फर्म गर्यो है, त्यसका वरिपरि सानो सानो स्याडो फर्म गरेको छ भने चाहिँ यसले ठुलो भनेपछि यो अग्लो रहेछ भन्ने कुरा चाहिँ बुझ्यो है त। Okay, trees and shrubs may have similar tones but tree cast longer and distant shadows helping to identify them भन्ने कुरो भयो। त्यो ट्री र श्रब्सहरू आइडेन्टिफाई गर्नको लागि नै हेल्प गर्ने कुरो चिज भयो है त। Okay, the next one is यो स्याडोको मात्र बुझ्नुभयो
सर?
हजुर।
सर यो डिस्टिङ्गिजिङ भनेको?
कुन यो
हजुर।
डिस्टिङ्क्ट भनेको अब के भनौँ ठ्याक्कै, अब लिटरली मिनिङ भने चाहिँ ठ्याक्कै स्पेसिफिक के, जस्तै यो टावरले आफ्नो एउटा डिस्टिङ्क्ट स्पेसिफिक स्याडो फर्म गर्यो, यो सबले यो ट्रीले चाहिँ आफ्नो एउटा स्पेसिफिक स्याडो फर्म गर्यो भन्ने कुरो हो कि, चिनिन सक्ने एउटा स्याडो फर्म गर्यो भन्ने कुरो हो। ओके, ल अर्को टोन भयो भन्ने छ है, टोन। ओके, अब टोन भनेको के हो भने चाहिँ अब यो त relative brightness or darkness of an object in photographic images भन्ने कुरो छ। ओके, जस्तै अब मान्छेको पनि हुन्छ होइन, यो बडी टोन, फेसको टोनहरू, कोही अलिकति डार्क कलरको हुन्छ होइन, डार्क टोनको भनौँ कलर भन्दा पनि, कोही चाहिँ अलिकति गोरो हुन्छ उसको ब्राइटनेस बढी हुन्छ, अलिकति कोही कालो मान्छेको चाहिँ डार्कनेस बढी हुन्छ है, सबैको हुन्छ त्यस्तो। ओके, त्यो रिलेटिभ कुरो हो। त्यो रिलेटिभ कुरोले के गर्छ भनेपछि चाहिँ फोटो इन्टरप्रेसन गर्न चाहिँ हेल्प गर्छ। ओके, अब हेर्नु है त, tone depends on the surface reflectance, moisture content and material type. अब यो त्यो जब इमेज खिच्नुहुन्छ नि तपाईँहरूले, त्यो कुनै ब्राइट आउँछ कुनै डार्क आउँछ है। जस्तै कालो अब्जेक्टको के छ भन्दाखेरि चाहिँ तपाईँहरूले फोटो खिच्दाखेरि के हुन्छ, एउटा तपाईँको कार्टोग्राफीमा पढ्नु भयो होला तपाईँको भिजुअल थ्योरीहरू है, एडिटिभ कलर सब्ट्र्याक्टिभ कलरहरू तिनीहरूको थ्योरीहरू थियो होला तपाईँको के अरे कार्टोग्राफीमा पढ्नु भयो होला तपाईँहरूले। ओके, त्यसमा चाहिँ के छ सर्फेस रिफ्लेक्सन, त्यो कतिको कलर त्यसले चाहिँ कतिको रिफ्लेक्ट गर्छ भन्ने कुरो हो, लाइट रिफ्लेक्ट गर्छ भन्ने कुरो हो। जब चाहिँ के हुन्छ कालो कलरले के हुन्छ तपाईँलाई थाहै छ, कालो कलरले चाहिँ के हुन्छ भने चाहिँ लाइट एब्जर्ब गर्छ, हिट एब्जर्ब गर्छ अथवा लाइट एब्जर्ब गर्छ। जस्तै गर्मीमा तपाईँले कालो कपडा लगाउँदाखेरि के हुन्छ, बढी गर्मी हुन्छ नि, त्यसको कारण के हो, किनभने त्यसले चाहिँ के छ लाइट एब्जर्ब गर्छ, लाइट भनेको हिट हो, हिट गेन भएर चाहिँ के छ ट्र्याप हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ हिट बढी हुन्छ भनेपछि त्यो सोर्स अफ इनर्जी चाहिँ के छ अथवा त्यो लाइट चाहिँ के हुन्छ एब्जर्ब भइदिन्छ, एब्जर्ब चाहिँ रिफ्लेक्ट हुन पाउँदैन भनेपछि त्यसको सर्फेस रिफ्लेक्टेन्स भन्ने चिज चाहिँ के हुन्छ कम भइदिन्छ, त्यो कारणले त्यो चाहिँ ब्राइट देखिँदैन है, डार्क कलरको चिजहरू। तर के हुन्छ सेतो कलरको छ भनेपछि त्यो चाहिँ के हुन्छ भनेपछि त्यसले चाहिँ के छ लाइट चाहिँ के हुन्छ म्याक्सिमम् रिफ्लेक्ट गर्छ। र गर्मीमा हामीले सेतो कपडा लगाउँदाखेरि के छ गर्मी हुँदैन नि। त्यसै गरी इमेजमा पनि फोटो के अरे क्यामेरादेखि पनि फोटो खिच्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सेतो चिजमा चाहिँ के छ रिफ्लेक्टेन्स बढी हुन्छ, अनि त्यसले चाहिँ के छ ब्राइट कलरको इमेज चाहिँ प्रड्युस गरिदिन्छ। त्यही हो। त्यसै चाहिँ मोइस्चर कन्टेन्ट भयो, मोइस्चर कन्टेन्टले पनि के हुन्छ भने चाहिँ फरक पारिदिन्छ। अनि मटेरियल टाइप, त्यो कस्तो खाले मटेरियल हो त्यसले पनि फरक पार्छ, त्यही कुरो नै हो। अनि in black and white images tone is specially important है त। ब्ल्याक एन्ड व्हाइट इमेजमा चाहिँ अब अरूमा चाहिँ सेम कलरकै अब्जेक्ट पनि टोन हेरेर पत्ता लगाउन सकिन्छ, तर ब्ल्याक एन्ड व्हाइटमा चाहिँ के छ भने चाहिँ त्यसको स्पेसल टोनले नै के छ डिस्टिङ्ग्विस गर्न हेल्प गर्छ भन्ने कुरो नै हो है त।
Okay, in color image tone corresponds to color intensity भयो, कलरको कतिको इन्टेन्स छ, कतिको कलरको मात्रामा छ भन्ने कुरो भयो। जस्तै रातो पनि अब गाढा रातो, हल्का रातो भन्ने कुरो भयो, त्यस्तै कुरो नै भयो। ओके, अब हेर्नुहोस् है त, जुनसुकै सेटेलाइट इमेजमा पनि के छ भन्दाखेरि चाहिँ प्रायः जसो वाटर बडिजहरू के हुन्छ, डार्क टोनमा हुन्छ। त्यसै ड्राई बेयर सोइल हुन्छ, त्यो चाहिँ लाइट टोनमा हुन्छ, अलिक हल्का हल्का टोनमा हुन्छ। अनि अस्पाल रोडहरू है, अस्पाल रोड भनेको चाहिँ कालो पत्रै भयो, त्यो चाहिँ के छ डार्क ग्रे टोनमा हुन्छ। त्यसै कङ्क्रिट सर्फेसहरू के हुन्छ, ब्राइट टोनमा हुन्छ भन्ने कुरो नै छ। ओके, अब यहाँ अलिकति यसमा भन्दा नि हामी इमेजमै हेरौँ है त। ओके, ल
सर ड्राई बेयर सोइल भन्नाले,
हजुर,
ड्राई बेयर सोइल भन्नाले
ड्राई बेयर सोइल भनेको सुक्खा तपाईँको बाँझो सोइल ल्यान्ड के, त्यो जमिनमा त्यो के अरे रुखसुख, के अरे रुखसुकहरू केही नभएको, त्यो खुल्ला भएको भन्ने कुरो हो क्या। अब यहाँ हेरौँ त है, काठमाडौँमा कङ्क्रिट बाटो देखिँदैन हेर्नुहोस् है। कङ्क्रिट बाटो हेर्नुको लागि हामी कतातिर जाउँ त? अब मैले थाहा पाएकोतिर चाहिँ अलिकति कपिलवस्तुतिर देखिन्छ कि भन्ने कुरो छ।
अमेरिका जानु न सर।
कहाँ?
सर अमेरिका जानु न।
अमेरिकामा?
अमेरिका।
अमेरिकामा झन् हामी तपाईँको कच्ची बाटो भेटिन्न होला सायद।
हाम्रो सर तराईतिर सर।
म त्यही जाँदैछु क्या, म कपिलवस्तु जाँदैछु। कपिलवस्तुको जगदीशपुर कहाँ छ? जगदीशपुर ताल बरैपुर भयो, कपिलवस्तु तौलिया कहाँ, कुदान भयो, कुदानपछि तिलौरा कोट यो भयो, यो जगदीशपुर हो नि। ल हेर्नुहोस् है त अब यहाँ। ओके, ल अब यो पहिला सुरुमा हेर्नुहोस् है त, यो के छ? पानी हो कि नै? यो जगदीशपुर ताल हो है त। यति ठुलो छ जगदीशपुर ताल। ओके, यो जगदीशपुर ताल हो। अब यहाँ चाहिँ अब यो झारपातहरू छ र हरियो कलर आइदियो, तर त्यो झारपात बाहेक चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ यो के छ? यो तालको पानी हो कि नै? तालको पानीमा के छ?
हो सर, तर सर झारपात त्यो पानीमा पनि हुन्छ सर।
हजुर,
ए
झारपात?
हजुर हुन्छ सर।
झारपात त भइहाल्छ नि। अब जलकुम्भी, जलकुम्भी भयो कि यो जलकुम्भी।
अनि जलकुम्भी हुँदैन जलकुम्भी हुन्छ नि त।
ओके, अब ल यो जलकुम्भी छ है त। ल अब यो जलकुम्भीले गर्दा यस्तो कलर आयो, तर पानीको हेर्नु त, पानीको सर्फेस रिफ्लेक्टेन्स भनेको जिरो छ। यसमा चाहिँ के छ भने चाहिँ लाइट आयो भने त्यसले रिफ्लेक्ट गर्दैन हो कि नै पानीले। त्यो कारणले चाहिँ के छ भने यसको चाहिँ के छ कलर चाहिँ के छ, टोन चाहिँ के छ, पुरै कालो छ है त। ओके, यहाँ हेर्नुहोस् वाटर बडिजको चाहिँ के छ, टोन चाहिँ कस्तो हुन्छ, डार्क हुन्छ। भनेपछि यहाँ डार्क छ कि नै भनेपछि यसरी चाहिँ पत्ता लगाउन सक्यो। अब तर हेर्नुहोस् त यहाँ ड्राई बेयर सोइल है, बाँझो खेतहरू, बाँझो त्यहाँ चाहिँ जहाँ चाहिँ डाइरेक्टली सोइलहरू देखिन्छ त्यो चाहिँ के छ लाइट टोनको हुन्छ। जस्तै यहीँ हेर्नु न। ओके, अब यो चाहिँ के छ ल यो हेर्नु त अलिकति ब्राइट छ कि नै, भनेपछि यो कस्तो हो भनेपछि चाहिँ तपाईँको टोनले पनि, जस्तै यहीँ हेर्नुहोस् यो पानी थियो, पानीको सर्फेस रिफ्लेक्टेन्स के थियो, जिरो थियो, त्यसले गर्दा डार्क कलरको आइदियो। यसको रिफ्लेक्टेन्स, यसले चाहिँ लाइट चाहिँ के छ रिफ्लेक्ट गर्ने क्यापेसिटी चाहिँ के छ बढी छ, भनेपछि यसले चाहिँ के गर्ने भयो, लाइट चाहिँ रिफ्लेक्ट गर्ने हो, जसले गर्दा चाहिँ यो चाहिँ के छ ब्राइट आउने हो। भनेपछि पानी र यो बेयर ल्यान्ड भने चाहिँ छुट्याउन सक्यो कि नै, सक्यो नि। ओके, त्यसै गरी चाहिँ के छ अर्को भनेपछि अस्फाल रोड, कालो पत्रे बाटो र कङ्क्रिटका बाटाहरू है। यो कङ्क्रिटको बाटो चाहिँ कहाँ छ ठ्याक्कै थाहा भएन। अब जस्तै यो भयो होइन, जस्तै यही नै होला कङ्क्रिटको बाटो, यो होइन कङ्क्रिटको बाटो है, जस्तै पार्कतिर कङ्क्रिटको बाटोहरू भेटिन सक्छ, अथवा कच्ची बाटो नै हेरौँ न। अब जस्तै यहीँ हेरौँ है, अब कहाँनिर भनेपछि अब यो ल यो पनि अब हुन त तराईतिर पनि अझ प्रायः जसो पिच बाटो बनिसकेका छन् है। जस्तै यो हेर्नुहोस् त, अब यो कच्ची बाटो नै हो है। अब यसको यहाँ पनि कच्ची बाटो नै छ, यहाँसम्म पनि यहाँ पिच बाटो छ। यो हेर्नु त यसको कलर र यसको यहाँनिरको कलर हेर्नुहोस् त फरक छ कि नै। यो कच्ची बाटो पुरा अलिकति ब्राइट छ होइन, तर चाहिँ के छ भन्दाखेरि अस्फाल्ट गरेको जब तपाईँको यो पिच गरेको बाटो चाहिँ के छ अलिकति डार्क कलरको छ, हो कि नै। भने त यो डार्क कलर छ, तपाईँको चाहिँ के छ कच्ची बाटो चाहिँ के छ अलिकति ब्राइट कलर छ। अनि कङ्क्रिटको बाटो पनि के छ? ब्राइट कलर छ। तर चाहिँ के छ भने चाहिँ कच्ची बाटो र कङ्क्रिटको बाटो चाहिँ के छ? फरक पर्छ है त। कलर टोनमा चाहिँ फरक पर्छ। भनेपछि कलर टोनले गर्दा पनि के छ, यसरी चाहिँ के छ, आइडेन्टिफाई गर्न सकिन्छ, अब्जेक्टहरू आइडेन्टिफाई गर्न सकिन्छ भन्ने कुरो हो। ओके, बुझ्नुभयो?
हजुर सर, श्याम सावेद कलर कस्तो कलर हो सर?
हजुर,
श्याम सवेद कलर।
मलाई थाहा भएन है त्यो कुरो, यसो गुगल सुगल गर्नु हेर्नु है त। ओके, ल टोनको आधारमा पनि अब्जेक्ट आइडेन्टिफाई गर्न सकिन्छ भन्ने कुरा थाहा पाउनुभयो। डार्क टोनले के रिप्रेजेन्ट गर्छ अनि ब्राइट टोनले के रिप्रेजेन्ट गर्छ भन्ने कुरो त थाहा पाउनुभयो होइन? बुझ्नुभयो?
हजुर सर।
ओके, यो चाहिँ कपिलवस्तुमा रहेको जगदीशपुर ताल हो है त। यहाँ चाहिँ के छ भने चाहिँ यो बर्डहरू चाहिँ यो जाडो महिनामा अहिलेको समयमा चाहिँ यो साइबेरियादेखि नै चराहरू आएर चाहिँ ब्रिडिङहरू गर्ने त्यस्तो अनि आउने जाडो छल्नको लागि आउने भनेर चाहिँ भन्छन् है त। यहाँ आएका पनि हुन्छन्। अहिले तालतिर गयो भने धेरैका चराहरू चाहिँ भेटिन्छ, थरी थरीका चराहरू प्रायः हाँस प्रजातिका भेटिन्छन्, त्यसरी भेटिन्छ है त। अनि यो जगदीशपुर ताल बनाउँदाखेरि सुनेअनुसार नै नक्साहरू नै हेऱ्यो भने पनि चाहिँ एउटा गाउँ नै विस्थापित गरेको छ है। ती गाउँका जमिनहरूले चाहिँ अलि यता यतातिर चाहिँ जमिनहरू चाहिँ दिएको छ है त। दुई तिनवटा गाउँ डुबेका छन् भन्ने छ, कुनैको मुआवजा लिएर कुनैको केहरू चाहिँ विस्थापित गरेका छन् है त। त्यो कुरो छ है त। यो चाहिँ जगदीशपुरको तालको बारेमा थियो। र यसमा चाहिँ हामीले डार्क कलरले वाटर जनायो, ब्राइट कलरले अलिकति के छ बियर ल्यान्ड, जस्तै यो पनि बियर ल्यान्ड हो नि त, त्यो जनायो भन्ने कुरो भयो है त। अब यहीँनिर हेर्नु न, रिभरलाई के छ बियर ल्यान्ड छुट्याउनुको लागि न बियर अलिकति डार्क भयो, यो चाहिँ के छ अलिकति उज्यालो भयो, त्यही कुरो नै हो है त। ओके, यहाँ बुझ्नुभयो है त।
सर कुन जिल्ला भन्नुभयो?
कपिलवस्तु
कपिलवस्तु। हजुर सर, जीके को लागि काम लागिहाल्छ।
हो, जीके को लागि काम चाहिन्छ। जगदीशपुर ताल कहाँ छ भनेर सोधिदिन सक्छ है त। ओके, ल अर्को छ हाम्रो टेक्स्चर छ है त। टेक्स्चर भनेको के हो भन्ने कुरो है त। Okay, texture describes the frequency of tonal change or surface roughness of an area in an image भन्ने कुरो हो। ओके, अब यसले चाहिँ के छ भने फ्रिक्वेन्सी अफ टोनल चेन्ज गरौँ है त। Okay, frequency of tonal change भनेपछि त्यो टोन चाहिँ कसरी चेन्ज भइरहेको छ, कुन फ्रिक्वेन्सीले चेन्ज भइरहेको छ भन्ने कुरो नै हो है त। ओके, कसरी चाहिँ त्यो टोन चाहिँ चेन्ज भइरहेको छ भन्ने कुरो हो, अथवा सर्फेस रफनेस है। सिम्पली बुझ्दाखेरि चाहिँ के छ, सर्फेस हो, त्यो सर्फेस चाहिँ कतिको रफ छ भन्ने कुरो नै हो है। त्यही नै कुरा चाहिँ के छ, टेक्स्चर हो है त। Texture is not property of individual object but of group of objects भनेको छ है त। यो चाहिँ के हो भन्दाखेरि चाहिँ है, अब यो चाहिँ के हो भनेपछि चाहिँ टेक्स्चर भन्ने प्रपर्टी चाहिँ के छ भने एउटा मात्रै अब्जेक्टको चाहिँ के हुन्छ हुँदैन, त्यो चाहिँ के छ ओभरअल अब्जेक्टहरूको चाहिँ, ओभरअल अथवा ग्रुप अफ अब्जेक्ट्सको चाहिँ हुन्छ है त। के छ ग्रुप अफ अब्जेक्ट्सको चाहिँ हुन्छ। जस्तै मानौ यहीँनिर हेर्नु न, यो छ नि, यो यसरी रुखहरू छ, यो टेक्स्चरले चाहिँ के छ भने चाहिँ प्लान्ड वेमा चाहिँ के छ ट्रीहरू रोपेको छ भनेर बुझाउँछ। तर वनको हेर्दाखेरि चाहिँ छिसमिस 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 भएको हुन्छ। ओके, छिसमिस छिसमिस भएको हुन्छ है, त्यही कुरो नि भयो। Okay, texture varies with scale and resolution छ। अब त्यो इमेजको स्केल र रिजोल्युसनले पनि त्यो टेक्स्चर कस्तो फरक पर्छ, त्यो किचिरमिचिर हुन्छ कि अथवा स्मुथ प्याटर्नमा हुन्छ कि है, त्यस्तो कुरा चाहिँ फरक पार्छ। अब it is useful for identify land cover types भन्ने छ। अब ल्यान्ड कभर पत्ता लगाउनुको लागि पनि सजिलो हुन्छ। जस्तै हेर्नु त यो रुखहरू भयो, फरेस्ट एरिया भयो है। अब यहाँ हेर्नुहोस् त यो प्याटर्नहरू भयो। अब यो चाहिँ के छ भने एग्रिकल्चर एरिया भयो, यसको प्याटर्नहरू के अरे टेक्स्चर हेर्दाखेरि चाहिँ यो चाहिँ के छ बेयर ल्यान्डहरू भयो भनेर चाहिँ पत्ता लगाउन सकिन्छ है। जस्तै यहाँ हेर्नु त स्मुथ टेक्स्चर भएपछि के हुन्छ भने चाहिँ त्यहाँ वाटर बडिज भयो, ग्रास ल्यान्डहरू भयो। तर मिडियम टेक्स्चर भनेपछि चाहिँ एग्रिकल्चर फिल्ड्स भयो, रफ र कोर्स टेक्सचर भएपछि फरेस्ट भयो, अनि भेरी रफ भएपछि अर्बन अर बिल्डअप एरियाज हुन्छ। जस्तै यहाँ हेरौँ है त। अब यो हेर्नु त, वाटर भयो, वाटर भन्दाखेरि के छ, काम वाटर छ, यसको चाहिँ के छ, टेक्सचर चाहिँ के छ, स्मुथ छ कि नै, यसको रफनेस अथवा रफनेस छ त यसमा छैन नि। जस्तै जगदीशपुर तालकै हेर्दाखेरि के छ, रफनेस छ त यहाँ छैन नि, स्मुथ छ, त्यो कारणले हो। ओके, त्यसपछि अब यहाँ त रुख हेरौँ त, रुख हेर्दाखेरि त रफ छ कि नै, भनेपछि यसको कुनै एउटा फिक्स लिमिट के प्याटर्न छ त छैन नि, किचिरमिचिर किचिरमिच छ नि, भनेपछि यो चाहिँ के हो, फरेस्ट हो भनेर चाहिँ के छ पत्ता लगाउन सकिन्छ है। सिमिलर कलरमा सिमिलर सेपमा पनि के छ त्यसको प्याटर्नहरू चाहिँ के छ आइडेन्टिफाई गर्न सकिन्छ भन्ने कुरो हो है। जस्तै हेर्नु त, forest areas can be distinguish from the agriculture land because forest shows coarse texture भनेपछि rough texture due to tree crowns भनेपछि ट्रीहरूको त्यो हाँगाहरूले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यस्तो खाले रफ सर्फेस देखिन्छ भन्ने कुरो हो। ओके, त्यही कुरो भयो। जस्तै यहीँ पनि हेरौँ न, जस्तै यो हेर्नु त, अब यसको टेक्सचर हेर्नु त, यहाँ अलिकति बाक्लो छ, यहाँ किचिरमिचिर किचिरमिचिर छ, तर यहाँ हेर्नु त, यो हेर्नु त स्मुथ छ कि नै, यो एग्रिकल्चर एरिया हो, यो चाहिँ के छ फरेस्ट हो भनेर पत्ता लगाउन सक्यो क्या। अब हेर्नु त, अब यहाँ हेर्नु त बस्तीमा हेर्नु त, अब यो सानो बस्ती छ, अब काठमाडौँ जस्ता बस्ती हेर्दाखेरि चाहिँ के हुन्छ नि, किचिरमिचिर किचिरमिचिर हुन्छ क्या टेक्सचर। जस्तै यहाँ हेर्नुहोस् त, अब हेर्नु त यहाँ बस्ती हेर्नु त, किचिरमिचिर किचिरमिचिर छ कि नै हो। अब यसले चाहिँ के हुन्छ भनेपछि चाहिँ यो चाहिँ अर्बन एरिया हो भनेर पत्ता लगाइन्छ। अब यहाँ हेर्नु त, अब त्यसको हकमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ के छ अलिकति स्मुथ छ कि नै भने यो चाहिँ के हो तपाईँको फरेस्ट एरिया भनेर यसरी रिलेटिभ कुराहरू पनि हेर्न सकिन्छ। ओके, ल अघि सुरुमै भनेको थिएँ फोटो इन्टरप्रिटेसनमा को आधारमा चाहिँ वाटर ड्रेनेजहरू पत्ता लगाउन सकिन्छ भनेको थिएँ।
सर
हेर्नुहोस् त, यो इमेजहरू हेरेपछि के छ, पानी पऱ्यो भने यो बाटो हुँदै पानी बग्छ भन्ने थाहा हुन्छ नि त, त्यही कुरो नै है त। ओके भन्नुहोस् त,
सर सर यो स्यान्ड एरियालाई कसले रफ टेक्सचरले देखाउँछ कि फाइनले?
Sand area,
हजुर।
स्यान्ड एरिया केसँग कम्पेयर गर्दाखेरि भन्नुहोस् त।
अब स्यान्ड र एउटा अब के अरे रोडैलाई गरौँ न सर।
अब दुइटैको टेक्सचर चाहिँ सिमिलर सिमिलर टाइपको हुन्छ है त। अब टेक्सचर मात्रै एक्लैले चाहिँ के छ भनेपछि चाहिँ आइडेन्टिफाई गर्न पनि नसक्ला। ओके, टेक्सचरले मात्रै के छ भने चाहिँ एक्लै आइडेन्टिफाई पनि गर्न नसक्ला। त्यस्तो केसमा चाहिँ के गर्न सकिन्छ भने दुईवटा तिनवटा कम्बिनेसनको आइडेन्टिफाई गरेर त्यो स्यान्ड हो कि त्यो रोड हो भनेर पत्ता लगाउन सकिन्छ। अब दुइटैको हेर्दाखेरि चाहिँ के छ भने स्यान्ड पनि स्मुथ हुन्छ र रोड पनि के हुन्छ स्मुथ हुन्छ है त। जस्तै मानौ अघि के कपिलवस्तुतिर पुग्नु पर्ला हामी फेरि है। जस्तै अघि खोला र के अरे खोलानिर मैले देखाएको थिएँ नि, कहाँको जगदीशपुर, यो लुम्बिनी भयो, ओके यो जगदीशपुर भयो है त।
हजुर सर।
अब यो स्यान्ड हो कि नै, यो खोलाको स्यान्ड भयो कि नै, यसको के छ टेक्सचर स्मुथै छ होइन। अनि अर्को के भन्नु त बाटो भन्नुभएको थियो नि, ल बाटो मानौ यो पनि के छ स्मुथ छ नि भनेपछि आइडेन्टिफाई त गर्न सकेन।
हजुर अँ।
अब यसको हकमा चाहिँ के छ भने चाहिँ यसको सेपहरू हेरेर पनि पत्ता लगाउन सकिन्छ, साइज हेरेर पनि पत्ता लगाउन सकिन्छ है। दुइटैको स्मुथ हुन्छ, रेगुलरै हुन्छ दुइटैको।
रेगुलर इरेगुलर के छ त्यो हेरेर होइन सर?
अब यसको हेर्नु त इरेगुलर छ कि नै फरेस्टहरू, त्यही कुरा नै भयो त।
हुन्छ सर।
ओके ल, ओके यही इमेजहरू पनि थाहा हुन्छ, यो स्मुथ भयो, यो के भयो अलिकति रफ खाली भयो भन्ने कुरो है त। ओके यहाँसम्म बुझ्नुभयो। यो 10 मार्क्सको क्वेसनमा हामीले दुई तिनचोटि सोधिसकेका छौँ है त।
क्यारेक्टरिस्टिक्स एन्ड एलिमेन्ट सोधियो भने त्यहीँ लेख्ने, क्यारेक्टरिस्टिक्स भने फोटोग्रामेट्रीको त्यहीँ लेख्ने sir.
Basic characteristic of image भन्ने छ अनि एलिमेन्ट्स अफ फोटोग्रामिक के अरे फोटो इन्टरप्रिटेसन भनेपछि सेमै हो है। Okay, the next one is the pattern है। A pattern refers to the spatial arrangement and repetition of the object on the ground है। अब के छ भन्दाखेरि चाहिँ प्याटर्न भनेको चाहिँ के छ, त्यो कसरी अरेन्ज भएको छ भन्ने कुरो नै हो क्या। जस्तै बिल्डिङहरू बनेको छ भने चाहिँ त्यो कसरी बिल्डिङहरू बनेको छ भन्ने कुरो हो।
स्पेसल्ली अर्गनाइज्ड वेमा बनेको छ भने चाहिँ त्यो चाहिँ प्लान्ड गरेर बनेको छ, अथवा किचिरमिचिर भएर बनेको छ भने त्यो अनप्लान्ड हो भन्ने कुरो छ। अथवा प्रायः चाहिँ के हुन्छ भने चाहिँ ह्युमन प्लानिङहरू चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति बेटर वेमा प्लान भएको हुन्छ भने चाहिँ नेचुरल प्रोसेसहरू चाहिँ के हुन्छ अनप्लान्ड भएर चाहिँ किचिरमिचिर भएको हुन्छ भन्ने कुरो नै हो है। प्याटर्न भनेको चाहिँ के छ, अरेन्जमेन्ट भयो है। ओके, अब pattern often indicate human planning or natural process भनिन्छ। अलिकति प्लान्ड वेमा गएको छ भनेपछि चाहिँ त्यो ह्युमन प्लानिङ हुनसक्छ, अथवा किचिरमिचिर तलमाथि भएको छ भनेपछि के हुन्छ नेचुरल प्रोसेस। जस्तै हेर्नु न, लिनियर वे नै छ भने चाहिँ त्यसको प्याटर्न हेर्नु त, एउटा रिभर छ भने चाहिँ कहिलेकाहीँ के हुन्छ भने चाहिँ तलमाथि यताउता शाखा बनाउँदै जान्छ अथवा मिक्स हुँदै जान्छ। तर के हुन्छ भनेपछि चाहिँ मान्छेले बनाएको बाटो हेर्नु त स्ट्रेट हुन्छ नि, त्यो कुराले पनि फरक पार्छ है त। It is highly useful land use interpretation भनेपछि भूपयोग के छ भने चाहिँ त्यो पत्ता लगाउनको लागि पनि युज हुन्छ। त्यसै गरी चाहिँ अर्को चाहिँ के छ भनेपछि यसको इक्जाम्पल हेरौँ होइन, ग्रिड प्याटर्नहरू छ भनेपछि जस्तै प्लान्ड अर्बन सेटलमेन्ट्सहरू भयो है। ग्रिड प्याटर्न भनेपछि सर्टेन ट्याक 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 मिलाएर चाहिँ बाटोहरू खोलेको छ, चोक चोक बनाएको छ होइन, त्यो छ भनेपछि त्यो grid pattern plants urban settlements भयो। अनि लिनियर प्याटर्न छ भने चाहिँ जस्तै के छ भने चाहिँ बाटै हेरौँ न, जस्तै कहाँनिरको देखाऊँ भने चाहिँ घोराइकै देखाऊँ त। ल यो किन जुम हुँदैन? ओके, ल यहाँनिरको हेर्नुहोस् त, ल योनिरको जमिन हेर्नु न, हेर्नुहोस् त ट्याक्कै यो बिचमा पार्क छ। ओके, बिचमा पार्क छ, यहाँ हेर्नु त बिल्डिङहरू क्या मजाले प्लान छ नि, बाटोहरू ग्रिड टाइपको भने यो ग्रिड टाइपको सेटलमेन्ट भयो है, ग्रिड टाइपको सेटलमेन्ट भयो। त्यसले चाहिँ के छ प्लान अर्बन सेटलमेन्टहरू चाहिँ के छ जनाउँछ है। जस्तै प्लानिङका जग्गाहरू छन् भने चाहिँ प्रायः यस्तै नै हुन्छ है त। ओके, कपिलवस्तुका मान्छेहरू हुन्छ भने चाहिँ जयनगर छ नि बुड्डीको है, गोरसिंगीतिरको जयनगर, त्यो पनि के छ भने चाहिँ सहरी जस आयोजनाले बाँडेको प्लानिङको जग्गा त्यहाँ पनि यसै गरी मिलेर बसेका छन् है त। यो चाहिँ त्यो चाहिँ आयोजनाले बाँडेको जग्गा बुड्डीतिर पनि है, गोरसिंगे त्यहाँनिर ठ्याक्कै कहाँनिर छ मलाई एक्ज्याक्ट थाहा छैन, म्यापमा देखिला। ती कुराहरू पनि के छ भन्दाखेरि चाहिँ प्लान्ड वेमा बाँडेका जग्गाहरू चाहिँ के हुन्छ भनेपछि चाहिँ ट्याक्क एउटा प्याटर्न फर्मेसन गरेर चाहिँ बसेका हुन्छन्। ओके, सायद यतैतिर कतातिरको होला है, अब यहाँ चाहिँ ठ्याक्कै देखा छैन, तर यहाँतिर पनि यसरी प्लान बनाएर बाटो साटो हालेर छ है त। त्यो नक्सा सायद यतैतिरको होला। सबै मान्छेलाई चाहिँ एकै प्रकारको एकै समान क्षेत्रफलको जग्गाहरू चाहिँ दिएको छ है त। त्यही कुरा नै भयो, यो प्याटर्नको कुराहरू भयो। अनि लिनियर प्याटर्न छ भनेपछि लिनियर प्याटर्न भएपछि लिनियर भनेपछि लामा लामा भएका छन् भनेपछि चाहिँ कस्तो हो भनेपछि चाहिँ त्यो चाहिँ ट्रान्सपोर्टेसन नेटवर्क। जस्तै हेर्नु त, यो हेर्नु त, यो बाटो के छ लामो छ कि नै है, यसरी यहाँ यहाँ गएको छ भनेपछि यो प्याटर्न आइडेन्टिफाई गरेपछि तपाईँले के भन्न सक्नुहुन्छ भनेपछि यो चाहिँ के हो, बाटो हो भनेर चाहिँ के छ तपाईँले भन्न सक्नुहुन्छ। ओके, यो चाहिँ के हो भने चाहिँ बाटो हो भनेर चाहिँ के छ तपाईँले भन्न सक्नुहुन्छ, त्यही नै कुरा हो। त्यसबाहेक चाहिँ अब अर्को छ रेडियल प्याटर्न भनिन्छ, सिटी सेन्टर्स भनिन्छ। जस्तै सिटी सेन्टर पत्ता लगाउनुको लागि के छ भन्दाखेरि चाहिँ यो मेरो माउस किन एकछिन है, गोर अर्थ फेरि खोजेँ। सिटी सेन्टरहरू पत्ता लगाउनुको लागि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ के भयो, ओके, सिटी सेन्टरहरू पत्ता लगाउनुको लागि के गर्न सकिन्छ भनेपछि त्यो सिटी हेर्ने के, सिटी हेर्दाखेरि चाहिँ तपाईँले कस्तो पाउँछ भन्दाखेरि चाहिँ जस्तै मानौ मैले गुगल अर्थ खोल्नु लागेको, मेरो स्क्रोल गर्ने बटनै काम गरेन के। ओके, के भयो मेरो कम्प्युटर, क्लासमा त छु म, क्लासमा चाहिँ रहेछु, मेरो एक्कासी किबोर्डले काम गर्न छोड्यो त। ल घोराई नेपाल हेरौँ है त। अब घोराईको त्यो प्याटर्न हेरेर पनि त्यसको सिटी सेन्टर, त्यो बजारको बिचको ठाउँ कुन हो भनेर पनि पत्ता लगाउन सकिन्छ, अथवा बजारको सदरमुकाम जस्तो ठाउँ भनेको अथवा मेन पोइन्ट कुन हो भनेर थाहा पाउन सकिन्छ है। जस्तै अब यहाँ हेर्नुहोस् त, यसको मेन ठाउँ कहाँनिर होला भन्दाखेरि चाहिँ अब यो ठाउँ होला भन्ने जस्तो लाग्छ है त। किनभने यहाँ पनि त्यही बराबरको बस्ती बसेको छ, यहाँ पनि त्यही अनुसारको बस्ती बसेको छ भनेपछि अब रेडियल वेमा छ कि नै भनेपछि अब जस्तै मानव यो भनेको तपाईँको घोराईको भनेको मेन चोक हो है त। घोराईको भनेको मेन चोक हो, यो चाहिँ तुलसीपुर चोक भन्छ है। भनेपछि यो ठाउँदेखि हेर्नुहोस् त, यसको प्याटर्न हेरेपछि के छ भने चाहिँ यहाँदेखि यहाँसम्म पनि बराबर डिस्टेन्स छ, यहाँदेखि यहाँसम्म पनि बराबर डिस्टेन्स छ, यहाँदेखि यहाँसम्म के छ बराबर डिस्टेन्स छ। भनेपछि यस्तो चिजले चाहिँ के गर्छ भनेपछि सिटी सेन्टर्सहरू भनेपछि सहरको बिचको मेन केन्द्रको पोइन्ट कुन हो भने चाहिँ पत्ता लगाउन सक्छ। यो प्याटर्नले पनि के छ भने चाहिँ एउटा अब्जेक्ट चाहिँ के छ आइडेन्टिफाई हेल्प गर्न चाहिँ के छ हेल्प गरेको छ। ओके, अब डेन्ड्रिटिक प्याटर्न भनिन्छ। त्यस्तो चाहिँ डेन्ड्रिटिक प्याटर्न भनेको चाहिँ के हो भनेपछि रुख भयो, रुखका हाँगाहरू फैलेका हुन्छन् नि, त्यही नै हो डेन्ड्रिटिक प्याटर्न भनेको है। रुख हुन्छ, त्यसले हाँगा फैलाउँछ, हाँगा फैलाएपछि के हुन्छ भने चाहिँ त्यसको नेटवर्क बन्दै जान्छ नि। जस्तै त्यो चाहिँ के छ ड्रेनेज सिस्टम भयो। अब ड्रेनेज सिस्टम चाहिँ अब नेपालको नक्साहरूमा खासै देखाउन गाह्रो छ है, किनभने चाहिँ अब नालीहरू चाहिँ के हुन्छ भने सानो सानो नाली हुन्छ, अन्डरग्राउन्ड हुन्छ, त्यो हामी देखाउँदैन। तर चाहिँ के हुन्छ भने चाहिँ नालीहरू पनि के हुन्छ भने चाहिँ इच अदरमा के छ कनेक्टेड हुन्छ र हाँगा हाँगा बन्दै चाहिँ के छ छुट्टेका हुन्छन्, कहीँ जोडिएका हुन्छन् है। जस्तै अब यो पनि भयो, यसमा पनि देखाउन मिलेन है त। ओके, त्यो चाहिँ त्यो भयो। जस्तै हेर्नु है त, अब यो चाहिँ प्याटर्नको केसमा भयो। अब प्याटर्नको केसमा अब यहाँ अर्को इक्जाम्पल पनि छ। अब जस्तै अब प्लान्टेसनकै केसमा हेर्नु, जस्तै यो रुखहरू चाहिँ के छ वृक्षारोपण गरेको छ भने चाहिँ के छ यसको प्याटर्न के भयो, मजाले मिलेको छ नि है। तर चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, यो चाहिँ के छ नेचुरली बनेको जङ्गल भयो भनेपछि यहाँ के हुन्छ चाहिँ यो नेचुरल फरेस्टमा हेर्नु त किचिरमिचिर किचिरमिचिर छ, यो प्याटर्नले त्यसरी पनि के छ आइडेन्टिफाई गर्न सकिन्छ। अब यो चाहिँ खाली ठाउँ छ, यो ओपन फिल्ड नै भइहाल्यो। Okay, agriculture land can be identified by its regular and repeated field patterns unlike natural vegetation भन्ने छ। अब त्यो पनि त्यही कुरो हो। ओके, अब तपाईँको प्याटर्नको कुरोमा चाहिँ अघि यो रियल सेटेलाइट इमेजमा पनि हेर्नुहोस् त, यहाँ ट्याक्कै प्याटर्न बन्ने फर्म भएको छ भने चाहिँ के छ यो चाहिँ के छ वृक्षारोपण गरेर रोपेको जस्तो देखिन्छ है त। ओके, यसरी आइडेन्टिफाई गर्न सकिन्छ। ओके, प्याटर्नको कुरा बुझ्नुभयो?
बुझ्यो सर।
ओके, यो अलिकति सेप साइजभन्दा अलिकति बढी बुझ्नुपर्छ, सजिलै छ है त। अब अर्को छ लास्ट पोइन्ट छ क्यारेक्टरिस्टिक एसोसिएसन भयो। एसोसिएसन भनेको चाहिँ त्यो relationship of an object with nearby related features भन्ने कुरो छ। जस्तै यो चाहिँ के छ भनेपछि यसको मान्यता के छ भन्दाखेरि चाहिँ जुनसुकै अब्जेक्ट पनि चाहिँ आइसोलेटेड भएर चाहिँ कहिले बस्दैन क्या। जस्तै मानौँ भने चाहिँ त्यो ब्रिज भन्छ नि, ब्रिज चाहिँ केसँग रिलेटेड भएर बसेको हुन्छ? नदीसँग। ओके, ब्रिज चाहिँ के छ नदीसँग रिलेटेड भएर बसेको हुन्छ। त्यसै गरी अब एयरपोर्टको ह्याङ्गर भयो, त्यो चाहिँ के छ रनवेसँग सँगै जोडेर बसेको हुन्छ। समुद्रको नजिक चाहिँ के हुन्छ त्यो बन्दरगाह हुन्छ, त्यही चिज नै भनेको हो है। भनेपछि त्योसँग चाहिँ के छ रिलेसनसिप बनाएर बसेको हुन्छ बन्दरगाह र एउटा सी है। अथवा एयरपोर्टमा हेरेपछि त्यो प्लेन देख्नुभयो कि नै, प्लेन देख्नुभयो, साइडमा टर्मिनल भवन देख्नुभयो, साइडमा के छ एयरपोर्ट देख्नुभयो भने त्यसरी रिलेसनसिप बनेका हुन्छन् भन्ने कुरो नै हो क्या। ओके, ल हेर्नु त एक्सप्लेनेसनमा चाहिँ objects really exist in isolation. Object जुनसुकै अब्जेक्ट पनि एक्लै चाहिँ स्टे गर्दैन, त्यो चाहिँ ग्रुपमै हुन्छ, त्योसँग कुनै न कुनै चाहिँ अब्जेक्टसँग रिलेसनसिप राखेको हुन्छ। And understanding surrounding increases the interpretation accuracy भनेपछि अब त्यो चिजलाई चाहिँ के छ भन्दाखेरि त्यसको सराउन्डिङसँग चाहिँ के छ कम्पेयर गरेर हेऱ्यो भने चाहिँ के छ इन्टरप्रिटेसन चाहिँ के छ इजी हुन्छ भन्ने कुरो छ। ओके, इक्जाम्पल्समा हेर्नु, रनवेज एसोसिएटेड विथ टर्मिनल्स भनेपछि चाहिँ के भयो, जस्तै हेर्नु त गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टको के थियो, रनवे थियो कि नै? अब हेर्नुहोस् त यहाँ रनवे भयो, रनवेको साइडमा के छ यो भवन भयो भनेपछि यो पक्का पनि टर्मिनल भवन भयो भन्ने कुरो चाहिँ के छ बुझ्यो, त्यही नै कुरो हो है। अब यहाँ प्लेन देख्नुभयो, झन् प्लेनले चाहिँ 100% यो त एयरपोर्टै हो भनेर भनिदिएको है, त्यही कुरो भयो। अब जस्तै यहाँ हेर्नु त ब्रिज छ कि नै, अब ब्रिज हुनको लागि के छ नदी चाहियो भनेपछि नदीको माथि ब्रिज छ भने चाहिँ के छ, यो चाहिँ के भयो, यो ब्रिजै हो भनेर चाहिँ के छ आइडेन्टिफाई गरिदियो। ओके, अनि यहाँनिर नहर पनि देखाएको थियौँ नि हामीले, कहाँ गयो नहर? नहर अलि तलतिर होला सायद। ओके, यो नहर, ओके यो बिचको छ नि, यो बिचको चाहिँ नहर हो है त। यसको कलर डार्क भएर पनि यो पानी हो भनेर पत्ता लगाउन सक्यो। अनि यसरी चाहिँ के छ रिलेसनमा बस्यो कि भनेपछि यहाँको मान्छेलाई नलेज छ भने चाहिँ यो नहर चाहिँ वहीँ बुटोलसम्म पुग्छ है त, यो नहर है। भनेपछि यसरी यिनीहरूको चाहिँ के छ भनेपछि एसोसिएटेड भएर चाहिँ यो र यो सँगसँगै भएर एसोसिएटेड भएर बसेका छन् भने चाहिँ यसरी पनि के छ आइडेन्टिफाई गर्न सकिन्छ भन्ने कुरो छ है त। ओके, एसोसिएसन भनेको चाहिँ रिलेसन हो है त। ओके, अब क्रप्स नियर क्यानल्स है, जस्तै यो नहर भन्यो नि क्यानल, अब यसको यो क्यानल भन्यो नि, हेर्नु त क्रप्स नियर क्यानल भनेपछि अब यहाँ क्यानल छ, नहर छ भने चाहिँ यहाँ त खेतीयोग्य जमिन हेर्नु त कति धेरै छ, बुझ्नुभयो नि। यसरी चाहिँ एसोसिएटेड भयो के, यसरी रिलेसन भयो। अब यो नहर भन्ने चिज चाहिँ के अरे मेन बजारदेखि त लग्दैनन् पक्का पनि, भनेपछि यसरी यहाँ नहर छ भने चाहिँ यहाँ खेतीयोग्य जमिन पनि छ भनेर बुझ्यो। अथवा यहाँ खेतीयोग्य जमिन छ भने चाहिँ यो फिचर चाहिँ के हो भने चाहिँ नहर हो भनेर चाहिँ के छ हामीले बुझ्न सक्यो। किनभने दुईवटा बाटो छ यहाँ, दुईवटा बाटोको बिचमा केही न केही त छ भने जस्तो लाग्छ। यस्तोलाई चाहिँ के छ भने चाहिँ यसको टोनले पनि सपोर्ट गर्यो है, कालो कालो छ बिच बिचमा भनेपछि त्यसले पनि सपोर्ट गर्यो, यसको लाइन क्यानलको जस्तो सिधा छ त्यो पनि सपोर्ट गर्यो। भनेपछि यसरी चाहिँ के छ सपोर्ट गर्दै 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 के छ हामीले चाहिँ के छ इन्टरप्रेसन गर्न गयौँ है त। ओके, अब बोट्स नियर वाटर बडिज भनिन्छ, हार्बर अर फिसरिज छ है, बोट्स नियर वाटर बडिज छ। अब त्यो भयो। अब हामीले चाहिँ अब त्यस्तो समुद्र त छैन, अब फेवाताल हेऱ्यो भने चाहिँ त्यहाँ देख्न सकिन्छ है त। ओके, अब नेपालमा त अब त्यस्तो बन्दरगाह चाहिँ छैन, सुक्खा बन्दरगाह चोभारमा छ है, अब समुद्र छैन। अब जस्तै यो हेर्नु त, अब कहाँ गयो यो त हलनचोकतिर भयो, के कहाँ गयो यो तालबराई भयो। अब यहाँ हेर्नुहोस् त बोटै बोट छ नि, हो यो बोटै बोट छ भने चाहिँ हेर्नुहोस् त पोखराको फेवातालमा बोटै बोट छ भने चाहिँ यो चाहिँ के हो, बोट लाग्ने ठाउँ हो भनेर बुझ्न सक्यो। यो चाहिँ बराही घाट हो है त, यो बराही घाट हो भनेर चाहिँ यहाँ थाहा पाउन सकियो नि त हामीले। हेर्नुहोस् त बोटहरू कति राम्ररी राखेको छ। यो भने चाहिँ यहाँदेखि बोट चढ्ने ठाउँ हो भनेर चाहिँ बुझ्न सकियो नि त, त्यही कुरो नै हो। ओके, यो चाहिँ एसोसिएसनको कुरो थियो। अब यहाँ पनि हेर्नुहोस्, यो नदी छ, पुल छ, नदी भएर पुल छ भने चाहिँ यो रिलेटेड छ भन्ने कुरो नै भयो है, यसै कुरो छ। ओके, अब कन्क्लुजनमा छ, अब फोटोग्रामेट्री इन के अरे photo interpretation in photogrammetry is a systematic visual process that uses shape, size, shadow, tone, texture, pattern and association collectively है त। अब यो भिजुअल प्रोसेस हो जसमा चाहिँ सेप, साइज, स्याडो, टोन है सके एउटैले पनि पत्ता लगाउन सकिन्छ, सकेन भनेपछि के हुन्छ भनेपछि चाहिँ यिनको कम्बिनेसन पनि प्रयोग गरिन्छ है त। सेप सँगसँगै साइज पनि हेरिन्छ है, साइज सँगसँगै स्याडो पनि हेर्न सकिन्छ, टोनहरू पनि हेर्न सकिन्छ। जस्तै हेर त बाघ र त्यो हुन्छ नि त्यो प्यान्थर हुन्छ नि त्यो कालो खाले हेर्दाखेरि के हुन्छ दुइटै उस्ता उस्तै लाग्छ, तर चाहिँ के हुन्छ भने त्यसको चाहिँ के छ टोनले गर्दा एउटा प्यान्थर चाहिँ पुरै कालो हुन्छ, अर्को चाहिँ के हुन्छ अलिकति ब्राइट कलरको हुन्छ, त्योदेखि पत्ता लगाउन सकिन्छ। तिनीहरूको स्किन त्यो स्किनमा भएको त्यो प्याटर्नले पनि पत्ता लगाउन सकिन्छ। भनेपछि यसरी चाहिँ के छ भनेपछि यो फोटो इन्टरप्रिटेसन युज गरेर चाहिँ अब्जेक्टहरू आइडेन्टिफाई गर्न चाहिँ सकिन्छ भन्ने कुरो छ है त। Okay, accurate object identification is achieved by combining multiple characteristic, not by relying on single element. मैले भर्खर भने एउटा मात्र इलिमेन्टमा भर नपरेर मल्टिपल इलिमेन्टहरू चाहिँ के छ हेर्नुपर्छ भन्ने कुरो छ। ओके, अब त्यसपछि चाहिँ this approach is essential in mapping, GIS analysis, land information system, urban planning and environmental monitoring भन्ने कुरो छ। ओके, यो सामान्य कुरो नै भयो। अब तपाईँहरूले अब यहाँसम्म कतिको बुझ्नुभयो एकचोटि यो चाहिँ के छ भने चाहिँ यसरी तपाईँहरूले पनि के छ इमेजहरू गुगल अर्थमा हेर्दै यो के रहेछ, यो के रहेछ, तपाईँले पढेको सेप भनेको के हो, साइज भनेको के हो, टेक्स्चर भनेको के हो, प्याटर्न भनेको के हो भन्ने कुरो छ। अब यो पोखराको डोमेस्टिक एयरपोर्ट भयो, यो इन्टरनेसनल एयरपोर्ट भयो। अब यो इन्टरनेसनल एयरपोर्ट हो भनेर भन्नु पर्छ त पर्दैन नि। तपाईँले कहिलेकाहीँ यसो फ्लाइटदेखि उडिरहेको बेला पनि मानव बुटोलदेखि काठमाडौँ जाँदाखेरि, धनगढीदेखि काठमाडौँ जाँदाखेरि पनि यसो हेर्दाखेरि चाहिँ यो देखिरहेको हुन्छ है त। भनेपछि तपाईँले आकाशैदेखि हेर्दाखेरि पनि के हुन्छ भनेपछि यो चाहिँ के रहेछ, एयरपोर्ट रहेछ नि, किनभने चाहिँ मलाई यसको सेप थाहा छ नि भनेर चाहिँ भन्न सकिन्छ है त।
भन्ने यस्तो कुरा नै भयो। ओके, ल यहाँ केही समस्या छ?
सर स्पेसल एरेन्जमेन्ट भन्नाले?
Spatial arrangement.
हजुर।
स्पेसलले भनेपछि त्यो कसरी अरेन्ज भएको छ भने कि स्पेसलले भनेपछि लोकेसन बेसमा कसरी एरेन्ज भएको छ भन्ने कुरो नै हो प्याटर्नको कुरो। यहाँ छ तपाईँको स्पेसल एरेन्जमेन्ट भन्ने कुरो। त्यसमा कसरी त्यो अब्जेक्टहरू चाहिँ बसेका छन् भन्ने कुरो छ क्या। ए स्पेसल अरेन्जमेन्ट त भन्नुभयो होला।
हजुर।
त्यो लोकेसनमा चाहिँ ती फिचर्सहरू चाहिँ कसरी अरेन्ज भएका छन् भन्ने कुरो मात्रै हो।
सरी एरेन्जमेन्ट भएको छ भन्दाखेरि जस्तै एयरपोर्टहरू कसरी एरेन्ज भएको छ त्यो कुराहरू भयो सर कि कस्तो सर?
अब त्यसमा चाहिँ यस्तो हो क्या, अब मैले भने नि एउटा राम्ररी त्यो ग्रिडहरू बनेर बसेको छ भनेपछि त्यसको प्याटर्न कस्तो छ, त्यो कसरी अरेन्ज भएको छ, त्यो प्लान्ड वेमा बनेको हो कि नै, हाउसिङको कुरो हो कि नै, प्लानिङको कुरो हो कि नै भन्ने बुझिन्छ। अथवा त्यसको प्याटर्न भनेको चाहिँ लिनियर प्याटर्नमा छ, कुनै चिज पनि लिनियर प्याटर्न त्यो भनेपछि त्यो बाटो हुन सक्यो, त्यो रिभर हुन सक्यो भन्ने कुरो हो क्या। त्यही नै कुरो हो। एकचोटि त्यो नोट पढ्नु ल, मजाले बुझ्नुहुन्छ है त। ओके, एमसिक्यूतिर लागौँ है त अलिकति। हुन्छ?
सर।
हुन्छ।
हामी यो पढेर अनि एमसिक्यू भोलि गर्छौँ भने हुँदैन सर?
अब मेरो क्लास आउनको लागि फेरि अब यही क्लास त म यही टपिकमा ल्याएको हो होइन।
सर यो सकाइदिनु पर्छ सर, त्यो नराख्नु सर, फेरि तपाईँले पनि गाह्रो हुन्छ, हामीलाई पनि गाह्रो हुन्छ।
त्यही त, म फेरि अब यो फोटोग्राफी क्लास लिँदैन, त्यो कारणले हो क्या। ओके ल ल है त, ल 1 नम्बर क्वेसन हेर्नु त। ल यसको एन्सर लेखिहाल्नु त, ल तपाईँले आफै पढ्नुहोस्, आफै एन्सर लेख्नु है त। को कोले मेसेज गर्नुभएको छ म हेर्छु है त।
अप्सन सी हुन्छ सर, Option C
C number.
ल
आइडेन्टिफाई अब्जेक्ट गर्नु सर।
ल फोटो यो डिफिनेसन है त, फोटो ल म्यासेज गर्नु न, ल म्यासेज गर्नु त ल सबैले। अप्सन सी 1 सी लेख्नु है त, 1 को सी भनेर लेख्नु है त, 1 अनि सी लेख्नु है त हो भने। खै त म्यासेजै ल आयो है, तुलसाजीको आयो। ल photo interpretation is best define as measurement of distance using aerial photograph होइन, automated classification of satellite image पनि होइन, अटोमेटेड होइन, ह्युमन बेस्ड हो, भिजुअल एक्जामिनेसन हुनुपर्छ होइन। Visual examination of photographs to identify objects भन्ने छ, ओके यो हो। म्याथमेटिकल मोडल अफ ट्रेनिङ पनि होइन है त। ल एक्सप्लेनेसन छ, आफै हेर्नु होला है त। ओ देखिहाल्यो ल। Okay, which of the following which element of image interpretation is most useful in identifying man-made objects? Man-made objects पत्ता लगाउनुको लागि चाहिँ के चिज चाहिँ के छ युजफुल हुन्छ भन्ने कुरो छ। ल 2 नम्बरको भन्नु त, 2 ABCD के हो ल भन्नु त। ल 2 को बी भन्नुभएको छ, डी भन्नुभएको छ, ल के रहेछ हेर, be भयो है त।
B B B.
Man-made feature हेर्दाखेरि चाहिँ के छ सेपहरू चाहिँ मोस्ट युजफुल छ है त। जस्तै एयरपोर्टको सेप कस्तो हुन्छ, बिल्डिङको सेप कस्तो हुन्छ, रोडको सेप कस्तो हुन्छ भन्ने कुरो हो। त्यो बाहेक नेचुरल चिजका त सेपहरू चाहिँ के हुन्छ चाहिँ इरेगुलर टाइपमा हुन्छ है त। ओके ओके, अब 3 नम्बरमा जाउँ है त। Two objects having similar shape can be distinguished mainly by their pattern, shadow, size, association. ल भन्नुहोस् त, ल 3 को डी। ल अरू खै त सुतिसक्नुभयो क्या है तेरि, अहिलेसम्म कति थोरै हो, दुईजनालाई। ल म त फेरि बन्द गरिदिन्छु अहिले, फेरि तपाईँ टाइप नगरेपछि।
Size sir.
खै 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 अरू खै दुईजना मात्रै हो, अरूलाई रिमुभ गरिदिनु पऱ्यो क्या हो।
D number sir, association.
Okay ल अघि मैले भनेको थिएँ नि तपाईँको बिरालो र बाघ चाहिँ के छ सेम सेपको हुन्छ, तर तिनीहरूलाई आइडेन्टिफाई गर्दाखेरि के चाहियो? मैले बाघ र बिरालो त्यत्तिकै भने हो र, तिनीहरूको साइजले के छ आइडेन्टिफाई गर्छ है त। ओके ल अलि बढी कमेन्ट के अरे मेसेज आउनु पऱ्यो है त। Which elements provide information about the height of an object? कुन चाहिँ इन्फर्मेसनले इलिमेन्टले चाहिँ के छ हाइटको इन्फर्मेसन पत्ता लगाउँछ भन्नुहोस् त। ल टोनले पत्ता लगाउँछ कि टेक्सचरले कि स्याडोले कि प्याटर्नले?
Shadow.
Shadow sir, shadow.
ल ओके, ल स्याडोले है त। ल नाइस नाइस गुड, मजा पो आउँदो रहेछ यसरी एमसिक्यू गराउन।
Water bodies generally appear dark in aerial photographs due to which reason? High reflectance, low reflectance, rough texture, large size. कुन चाहिँ होला भन्नुहोस् त? 5 को।
लो रिफ्लेक्ट।
ल एबिसी के होला? म्यासेज गर्नु न हो, म्यासेज गर्नु साथीहरू। 5A भन्नु, 5A होइन है त, 5B है त।
high.
लो रिफ्लेक्टेन्स कम रिफ्लेक्ट गर्छ, त्यो कारण चाहिँ लाइट चाहिँ के छ क्यामेरासम्म पुग्दैन, त्यो कारणले हो है त।
D D.
नर्मली त्यही बुझ्नु। Okay, texture in photographic image is mainly use for identifying individual visual के buildings, road width, land cover types, object height. के आइडेन्टिफाई गर्ने युज हुन्छ 6 को?
Land cover types.
Okay, ल ल्यान्ड कभर हाइट टाइपहरू पत्ता लगाउनु युज हुन्छ है त।
Land cover type.
ल कम म्यासेज पनि गर्नु है त। ओके, ल which texture is typically associated with the forest areas? Smooth हुन्छ कि फाइन हुन्छ कि मिडियम हुन्छ कि कोर्स हुन्छ है त?
Coarse. Coarse.
7 को। ओके, 7 को भन्नुभयो है त।
Coarse.
ल ओके नाइस, ल डी नै हुन्छ है त।
D.
किनभने चाहिँ नेचुरल फरेस्ट एरियाहरू के हुन्छ भने चाहिँ कोर्स हुन्छ, यसको रफ टेक्सचर हुन्छ है त। A natural grid like arrangement of building indicates देखिहाल्यो है, सी हुन्छ है त, प्लान अर्बन एरिया है। ग्रिड लाइक भनेपछि के हुन्छ, ठ्याक्कै लाइनहरू कोरेको हुन्छ अनि पछिबाट त्यहाँ ग्रिडहरू बनेको हुन्छ है त, सी भयो।
C.
Okay, dendritic patterns observe in image usually represents के हुन्छ? Road network, Drainage,
Sir. Drainage.
Agriculture field र पावर ट्रान्समिसन। के हुन्छ?
Drainage sir.
Okay, drainage है त। किनभने चाहिँ डेन्ड्रिक भनेको यसो रुखका हाँगा जस्तै फैलिँदै गएका भन्ने कुरो हो।
Drainage.
माथिदेखि हाँगाहरू फैलिएर जोडिन पनि जान सक्यो अथवा छुट्टिन पनि जान सक्यो भन्ने कुरो हो। त्यही नै कुरो हो, त्यो चाहिँ ड्रेनेज हो है त। डेन्ड्रिक भनेको रुखका हाँगा जस्तो सम्झिनु है त। देखिहाल्यो फेरि। Identification of runway becomes easier when it is observed along with terminals and hangars. This element is called 10 को डी एसोसिएसन। भनेपछि के छ भने चाहिँ Runway पत्ता लगाउनलाई चाहिँ के छ भने त्यसको टर्मिनल भवनहरू,
Association. Association.
D.
त्यसको ह्याङ्गर्स, ह्याङ्गर्स भनेको थाहा छ तपाईँहरूलाई?
English.
थाहा छ किन? थाहा छैन भने थाहा छैन भनिदिनु न, म भनिदिइहाल्छु नि।
छैन सर।
थाहा छैन।
ह्याङ्गर
प्लेन पार्किङ गर्ने ठाउँ होला नि सर।
पार्किङ गर्ने ठाउँ भन्दा नि एरोप्लेन बनाउनु पर्ने ठाउँ के, बनाउनु लाग्ने ठाउँ है त। त्यो चाहिँ के छ भने बुद्ध एयरको चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमै छ, त्यसबाहेक अरूको चाहिँ छैन है त। अनि अरूले चाहिँ अरू ठाउँको युज गर्छन्, भाडामा युज गर्छन् है त। जस्तै तपाईँको अस्ति सौर्य एयरलाइन्स क्र्यास भयो नि, त्यो पनि काठमाडौँमा ह्याङ्गर नपाएर पोखरा गएर बनाउनु लगाएको थियो, अनि त्यति बेला चाहिँ त्यो क्र्यास भएको है त। ओके, ह्याङ्गरमा चाहिँ के छ, प्लेनहरू बनाउने काम गर्छन्। ओके ओके, अब 11 नम्बरको भन त। ल 11 नम्बर भन्नु त, which elements helps distinguish grassland from the agriculture land?
Texture.
Texture sir. Texture.
Okay, ल टेक्सचर है त। ग्रासल्यान्डको स्मुथ हुन्छ, तर के छ एग्रिकल्चर ल्यान्डको के छ मोडरेट टेक्सचर हुन्छ है त कम्पेरिटिभली हेर्दाखेरि। 12 नम्बर देखेर road and rivers may appear similar in shape, which additional elements best help differentiate them भन्ने कुरो छ। टोनले नै फरक पारिदिन्छ। Okay, which element of interpretation depends upon the surrounding features भन्ने कुरो छ। Association, tone.
Association.
Okay, ल एसोसिएसन है त। ल ठिक छ, बुझिसक्नु भएको रहेछ, धेरै सजिलो छ है यो topic. Urban areas typically exhibit which texture भन्ने कुरो छ। अर्बन एरियामा चाहिँ के हुन्छ भने रफ हुन्छ है त। ओके, ल which of the following is not an element of photo interpretation छ? प्याटर्न, टेक्सचर, रिजोल्युसन, एसोसिएसन कुन चाहिँ भन्नुहोस् त?
रिजोल्युसन।
Resolution.
पक्कै पनि Resolution हो, किनभने रिजोल्युसन पढेकै छैन है त।
Resolution.
ल ओके ठिक छ। ल है त, अब लास्ट कुरो, क्लास पनि धेरै लामो भयो। तपाईँहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ photography, what is photo interpretation in photogrammetry, अरू elements of photo interpretation, what are the basic characteristic of image for the photo interpretation, यस्तो सोध्यो भनेपछि चाहिँ तपाईँले के गर्ने भनेपछि अब अर्कोचोटि मिस्टेक नगर्नु है त। अर्कोचोटिमा त पढाएको थिएन।
यो मिनिमम 7वटा पोइन्ट चाहिँ लेख्नु, गुगलमा सर्च चाहिँ अझै पनि भेटिन्छ, यति चाहिँ लेखाउन नछुटाउनुहोस्। फोटो इन्टरप्रिटेसन भनेको के हो, अनि पछिबाट फोटो इन्टरप्रिटेसनको लागि चाहिँ के के चिजमा डिपेन्ड गर्छ अनि कस्तो केसमा युज हुन्छ, यति कुरा चाहिँ 10 मार्क्समा सोधेको छ भने चाहिँ यति कुरा 1 मार्क्सदेखि 2 मार्क्स ल्याउनको लागि हेल्प गर्छ। त्यसमा चाहिँ यिनीहरूको लेख्नु पऱ्यो त। सेप भनेको के हो, सेपले कसरी आइडेन्टिफाई गर्छ, यो डिट्टो सार्नुपर्छ भने चाहिँ छैन है, फेरि यो बुझ्नको लागि राख्नुहोस्, डिट्टो सार्नु चाहिँ पर्दैन। ओके, सेप भनेको के हो अनि सेपले कसरी आइडेन्टिफाई गर्न सक्छ, अब अलिकति बढाइ चाहिँ it is most reliable indicator, यो अग्रम बग्रम लेखिदिएर पनि हुन्छ। इक्जाम्पल्स दिने, अब इमेज बनाउन सकिन्छ भने इमेज बनाउने है त। जस्तै यहाँ चाहिँ अब यस्तै इमेज बनाउनुपर्छ भन्ने छैन है। अब सेपले हेर्नु त, सेपले गर्दा के छ, एउटा रिभरको मिन्डरिङ खाले बनाइदिने, अनि एउटा बाटोको चाहिँ के छ भनेपछि स्ट्रेट खाले बाटो बनाइदिने, रोड, अनि पछिबाट यो के छ भने चाहिँ रिभर भन्ने पत्ता लगाइदिने भने सेप त थाहा भयो नि त है। अब साइजको कुरा पनि भयो, एउटा सानो घर देखाइदिने, एउटा ठुलो फ्याक्ट्री देखाइदिने, रेक्ट्याङ्गल रेक्ट्याङ्गल त्यो भयो। फिगर is most important है यसमा पनि है। अब बाघ र बिरालोको कुरा सम्झिनुको लागि राख्नुहोस्, यहाँ चाहिँ लेख्न परेन है त। यस्तै गरेर चाहिँ तपाईँले लेख्नु होला, त्यसपछि 10 मार्क्समा 7 मार्क्स तपाईँको कहीँ जाँदैन है त। इमेज चाहिँ मोस्ट इम्पोर्टेन्ट है त। ओके,